नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज दरबार हत्याकाण्ड भएको 23 वर्ष पुरा भएको छ। एउटा रहस्यमय हत्याकाण्डको अहिलेसम्म रहस्य उद्घाटन हुन सकेको छैन र अहिलेसम्म छानबिन समिति बन्ने आश्वासन दिए पनि अर्को छानबिन समिति बन्न सकेको छैन। अहिले पनि दलहरू दरबार हत्याकाण्डको तथ्य सत्य बाहिर ल्याउने आश्वासन भने दिइरहेका छन्। मुलुकको मूल राजनीति ठिकठाक छैन। मुलुकको मूल राजनीति यतिखेर सत्ता पक्ष र प्रतिपक्षको टसल मसलको अवस्था छ र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय छानबिन समितिमा पुगेको छ र नेपाली काङ्ग्रेस यतिखेर छानबिन समिति कस्तो आउँछ भनेर प्रतीक्षामा बसेको छ। संसदमा खैला बल्ला बनिरहेको छ, बजेट आइरहेको छ। बजेटप्रति पनि प्रमुख सत्तारूढ दलकै नेता अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्टि व्यक्त गरिसकेपछि एक थरी मान्छेले अब सत्ता सङ्कटतर्फ उन्मुख त होइन भन्ने खालको आशंका पनि व्यक्त गरिरहेका छन्। संसद संसद जस्तो छैन, सडकमा त्यस्तै खालको आवाज उठिरहेको छ, सरकारले ठ्याक्कै काम गर्न सकिरहेको छैन र अदालत पनि उस्तै हालतमा छ। त्यसकारण अहिलेको मुलुकको सबै अवस्था निराशाजनकतर्फ उन्मुख रहेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद गङ्गा यादव, यहाँलाई स्वागत छ।
नमस्कार,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य नेत्री नानु बास्तोला, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका नेता कौशल कुमार सिंह, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म विषय प्रसङ्ग चाहिँ एउटा रहस्यमय दरबार हत्याकाण्डको 23 वर्ष पुग्यो, अझै पनि दलले आश्वासन दिइरहेका छन् छानबिन हुन्छ भनेर। म यादवज्यू छलफल यहीँबाट प्रारम्भ गर्छु। आज धेरैको चासोको विषय बनेको छ, तपाईँ के भन्नुहुन्छ यो दरबार हत्याकाण्डको आजको दिनलाई कसरी सम्झिनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। खास गरिकन दरबार हत्याकाण्डको विषयमा भन्नुपर्दाखेरि हामीले त्यस व्यवस्थामा त्यतिखेरको जुन संविधान थियो, संविधानभन्दा माथि राजा र राजदरबार सम्बन्धी कुनै पनि विषयमा छलफल गर्न नमिल्ने जस्ता कुराहरूले गर्दाखेरि खासै हाम्रो इन्ट्रेस्टको विषय चाहिँ त्यो छानबिन सम्बन्धी रहेन। त्यस ताका सत्तामा रहेका दलहरूले त्यति बेला अब त्यो अप्रत्याशित घटनामा युवराज दिपेन्द्रले नै हतियार चलाएको भन्ने कुरा एउटा छानबिन समितिले प्रतिवेदन दियो। त्यसपछि त्यो खासै
आम मानिसको विश्वासको विषय बनेन, मान्छेले पत्याएनन्,
हामी खास गरिकन हामी गणतन्त्रवादीहरूको लागि चाहिँ त्यो त्यति इन्ट्रेस्टको विषय रहेन। र
तर आम मानिसको चासोको विषय हो।
आम मानिसको चासोको विषय,
शक्ति केन्द्र कसरी ध्वस्त हुँदछ र कस्तो खालको षड्यन्त्र डिजाइन मुलुकमा हुँदो रहेछ भन्ने कुरा चाहिँ मानिसको चासोको विषय हो।
आम मानिसको चासोको विषय भन्दा पनि केही मान्छेको चासो चाहिँ हुनसक्छ। आम मानिसको चासो भएको भए त्यति नै बेला एउटा जनउभार बाहिर आउँथ्यो नि, सडकमा जनता आउँथ्यो नि। जनता पनि त्यो राजदरबारप्रति नैराश्य हुँदै गएको अवस्थाको त्यो घटना हो। खास गरिकन त्यो एउटा राजाको अन्त भइसकेपछि अर्को राजा त्यही पुरानो पुरानो कानुन बमोजिम संविधान बमोजिम अर्को राजा बन्यो र त्यो राजाको खिलाफ जनता आए।
ज्ञानेन्द्र शाहको उदय। एक थरी मान्छेले के भन्छन् भन्दाखेरि दरबार हत्याकाण्ड नै गणतन्त्रको प्रारम्भ हो भन्छन्, मान्नुहुन्छ?
त्यो मान्न त सकिँदैन, तर राजा वीरेन्द्र रहिरहेको भए केही समय अझै राजतन्त्र टिक्न सक्थ्यो।
तर आंशिक सत्य चाहिँ तत्कालीन राजा वीरेन्द्र शाह रहिरहेको भएको केही तत्काल गणतन्त्रको सम्भावना र यो खालको परिवर्तनको अवस्था
रहिरहेको भए केही समय, हजुर, केही समय अझै यो त्यो व्यवस्था चल्ने थियो।
छानबिन गर्नुपर्छ कि पर्दैन? आवश्यकता छ कि छैन? के औचित्य सकियो?
अब त्यसको औचित्य जहाँसम्म छानबिन गरेर पत्ता लगाउनु, पत्ता लगाएपछि फेरि कारबाहीको पात्र बन्नु पर्ला कसैले, त्यो अवस्था रहेन। अब
छानबिन गर्न सक्छन् कि सक्दैनन्? त्यो खालको दम अहिलेको नेतृत्वसँग छ कि छैन?
त्यो छानबिन गर्ने
मदन भण्डारीको हत्याकाण्ड समेत छानबिन हुन सकेको छैन, दरबार त के होला भन्छन् मान्छेहरूले।
छानबिन गर्ने सन्दर्भमा राष्ट्रिय सहमति हुन सक्यो भने त्यो छानबिनको विषय हुन सक्छ। तर अब त्यसमा धेरै कुराहरू त्यो घटनाको छानबिन र अनुसन्धान गर्ने क्रममा त्यो केही सामान बाँकी छैन।
त अझै पनि यो देशका ठुला नेताहरू के भन्छन् भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड अथवा केपी ओली, शेरबहादुर देउवा अझै पनि दरबार हत्याकाण्ड जुन रहस्यमय छ छानबिन हुनुपर्छ, छानबिन गर्छौँ भनेर बेला बेला चाहिँ बोल्छन् क्या।
बेला बेलामा बोलिराख्नु भएको छ उहाँहरूले, शीर्षस्थ नेताहरूले।
तपाईँहरूले पनि सुनिरहनु भएको छ।
हजुर, अनि त्यसपछि त्यो सत्तामा पनि नगएकै होइन, जुन व्यक्तिहरूको नाम यहाँले सुनाउनु भयो शीर्षस्थ नेताहरूको, सबै पालै पालो सत्तामा पुग्नु नै भएको छ। तर खोइ आजसम्म त्यो कुरा त्यो सत्ताबाट बाहिर गएपछि गर्ने कुराहरू हो। सत्तामा भएको बेलामा कसैले यो कुरालाई अगाडि बढाएको छैन।
यो पनि एक किसिमको राजनीति मात्रै हो, यो पनि एक किसिमको राजनीति मात्रै हो। मैले यो सन्दर्भ जोडेँ किनकि यो आज 23 वर्ष भयो जसको रहस्य उद्घाटन हुन सकेको छैन, त्यही सान्दर्भिकताको प्रश्न सवाल राखेँ मैले। वास्तुलाज्यू, तपाईँ के भन्नुहुन्छ, दरबार हत्याकाण्डको 23 वर्ष भयो, छानबिनको चर्चा अझै सेलाएको छैन।
यो चाहिँ आज तपाईँले भनेपछि अलि धेरै चर्चाको विषय बन्यो। जब दरबार हत्याकाण्ड भयो त्यति बेला नेपाली जनताहरूले राजा वीरेन्द्रप्रति अलिकति सहानुभूति व्यक्त गरेकै हो। त्यसपछि छानबिन समिति बन्यो, छानबिन समितिले रिपोर्ट दियो। रिपोर्ट दिएपछि दिपेन्द्रले चाहिँ दरबार हत्याकाण्डमा संलग्न छन् भन्ने रिपोर्ट आइसकेपछि त्यसपछि चाहिँ फेरि अर्को नयाँ राजा बन्नुभयो, जुन राजा उहाँले भने जस्तो जुन राजाको तरिका, तौर तरिका र उहाँले गरेको ज्ञानेन्द्र उदय भयो, त्यसपछि उहाँले गरेको राज संस्था र उहाँले गर्नुभएको गतिविधिलाई जनताले पर्खिन सकेन र गणतन्त्र स्थापना भएको।
ज्ञानेन्द्र शाहको उदय भयो राज संस्थामा,
अब आज गणतन्त्र स्थापना भएको यतिका दिन बितिसकेपछि हामीले अब त्यति बेलाको राजाको, किनभने गणतन्त्र स्थापनै हुँदा पनि ज्ञानेन्द्र राजालाई मान्थे भने होइन, त्यहाँ सडकमा यति सजिलो तरिकाले गणतन्त्र स्थापना हुँदैन थियो होला। त्यसैले के हो भने आज पनि अब धेरै कुनै राजतन्त्रको विषयमा साह्रै आँसु नै बगाएर हिँडेको रगतै चाहिँ रगतै गराएर बगाउन तयार भन्नेको चाहिँ त्यस्तो जमात अहिले पनि देखिएको छैन।
बगाउन तयार हुनेहरू छन् कि छैनन्, कति प्रतिशत छन्?
त्यसैले अहिले आज आएर हामीले छानबिनको विषय भविष्यमा फेरि सबै दलहरू एकै ठाउँमा रहेर गर्नुपर्छ भन्ने कुरो त्यो फरक हो र, तर आज आएर हामीले यो विषयलाई उक्काएर फेरि अब त्यो विषयमा पछाडि फर्किन सकिन्न।
मैले यति प्रश्न राखेँ, छानबिनको विषय चाहिँ अझै पनि हो भन्छन् एक थरी मान्छेले। आज यो विषय सान्दर्भिकता परेको हुनाले, आजको दिन परेको हुनाले मैले यो प्रश्न उठान गरेँ, किनकि आज धेरै मान्छेहरूको चासोको विषय छ। यति ठुलो हत्याकाण्ड हुँदाखेरि पनि न दरबार न मदन भण्डारी किन छानबिन हुन सक्दैन, किन सत्य तथ्य आउन सक्दैन भन्छन् मान्छेहरूले।
त्यति बेला रिपोर्ट त आएको हो नि त, रिपोर्ट आइसक्यो। जुन बेला छानबिन समिति बन्यो त्यसले रिपोर्ट दियो, त्यो रिपोर्ट पछि हामीले गणतन्त्र ल्याउन लाग्यौँ, गणतन्त्र स्थापना भइसक्यो, संविधान सभाद्वारा संविधान जारी भयो, अहिले दोस्रो नयाँ आइसक्यो।
72मा नयाँ संविधान आइसक्यो, विषय सेलाइसक्यो।
अब विषय सेलाइसकेको कुरालाई आज आएर हामीलाई हो सहानुभूति छ राजा वीरेन्द्रको विषयमा, तर राजा वीरेन्द्र हुनुहुन्थ्यो भने उहाँले भने जस्तो केही समय गणतन्त्र आउन लाग्थ्यो होला, तर
मानिसहरू चाहिँ के भन्छन् भन्दाखेरि स्वार्थ मिलेन भने, स्वार्थ बाजियो भने, अन्तर्राष्ट्रिय स्वार्थ बाजियो भनेदेखि यो मुलुकमा जस्तो खालको घटना पनि हुन्छ, त्यो घटना हुन्छ, सकिन्छ, सेलाउँछ भन्छन् मान्छेले। त्यसकारण एक थरी मान्छेहरू त्रसित छन्।
होइन, त्यसलाई अब आज आएर गणतन्त्रमा हामीले संविधान सभाबाट संविधान बनाएर फेरि दुईटा निर्वाचन सकेर दुईटा दोस्रो निर्वाचन पनि सरकार बनाएको अवस्थामा अब हामीले फेरि त्यो पुरानो कुरालाई अहिले उकाउन जरुरी देखेको छैन।
भनेपछि व्यवस्थै बदलिसक्यो, अब त्यो व्यवस्थाको के चर्चा गर्ने भन्ने तपाईँको निष्कर्ष।
मैले व्यवस्थै बदलिसक्यो, हजुर, चर्चा गर्ने अहिले समय छैन।
म तपाईँसँग आउँछु सिंहजी, तपाईँ के भन्नुहुन्छ? आज सन्दर्भ पर्यो, मैले सवाल उठाइहालेँ। दरबार हत्याकाण्डको 23 वर्ष पुरा भयो।
अब एउटा कुरा के छ भने हत्या कसैको हुनु भनेर अपराध हो, चाहे त्यो एउटा जनताको होस् या राजाको होस्। हत्या हत्या हो, त्यसको छानबिन त हुनैपर्छ, दोषीलाई कारवाही हुनैपर्छ। तर यहाँ दोषी को भन्ने सवाल हो। घटना घटाउने दोषी कि घटनामा पीडित हुने दोषी? राजा मर्नु भनेको अपराध घटना हो भने त्यो घटना घटाउने, छानबिन समिति बनाउने, त्यो टटफटको नाटक गर्ने
एक प्रकारको प्रक्रिया सकिसक्यो।
तपाईँको। त्यस कारणले यो अपराधपूर्ण घटनालाई छानबिन त हुनैपर्छ, चाहे जसले गरोस्। हामी कहाँ एउटा अपराधीलाई पनि हत्या गर्ने अपराधीलाई पनि तपाईँ हत्या गर्न सक्नुहुन्न, फाँसीको सजाय छैन हाम्रो देशमा, त्यो कानुन छैन।
त्यो कानुन छैन, 72को संविधानमा छैन, गणतन्त्रको कानुनमा पनि छैन।
त्यसैले तपाईँ मार्न सक्नुहुन्न कसैलाई। हो, त्यो राजालाई पनि मार्नु या कसैले मार्नु भनेको अपराध हो, त्यसको त छानबिन हुनैपर्छ। तर अहिलेको जुन सत्तामा बसेका व्यवस्था चलाइरहेका दलहरू छन्, ती दलहरूले यही गणतन्त्रका लड्ने व्यक्तिहरूको बेपत्ता भएका, हत्या गरिएका तिनीहरूको त छानबिन गर्नै सकेन। आफ्नै साथीलाई मारेको नेताको त हत्याको छानबिन गर्नै नसकेन। अब यो बगिसकेको पानीको त्यसले गर्छन् भनेर तपाईँ के अन्दाज हुनु?
बागमतीमा धेरै फोहोर पानी बगिसक्यो, त्यसकारण यसको अब औचित्य छैन।
यो असफल भइसकेका व्यवस्था, निरङ्कुश तन्त्रका एउटा नायकको हत्या भयो र यो असफल भइसकेका व्यवस्थाका यिनीहरू के गर्न सक्छ र?
तर एक थरी मान्छेले सिंहजी के भन्छन् भन्दाखेरि गणतन्त्रको पनि यसै गरी हत्या हुन सक्छ भनेर एक थरी मान्छेले त्यो खालको टिप्पणी पनि र त्यो खालको गम्भीर आलोचना पनि गर्छन्।
होइन, त्यसका नायक अहिलेका सत्ताधारीका नायक प्रमुखहरू हुन्।
गणतन्त्रको हत्या पनि यसै गरी हुन सक्छ, जसरी दरबार हत्याकाण्ड भएर एउटा व्यवस्था फ्यालियो, गणतन्त्रको पनि यस्तै खालको हुन सक्छ भनेर अझै पनि मान्छेहरू आशंका व्यक्त गर्छन्।
हो, होइन, तपाईँको भनाइ ठिक हो।
अनि
यिनीहरूको गतिविधि यस्तै रह्यो भने त्यो दिन दूर हुन सक्दैन।
यी अहिलेका ठुला राजनीतिक दलका नेतृत्वको गतिविधि यस्तै रह्यो भने यस्ता घटनाहरू अरू दोहोरिन सक्छन्।
हो, यिनीहरू गतिविधि, कार्यशैली, लोकतन्त्रमाथि गणतन्त्रमाथि प्रहार गर्ने जुन यिनीहरूको नीति छ, नियत छ, कार्यशैली छन्, त्यो आफ्नो खुट्टामा आफै बन्चरो हान्ने जुन काम गर्दैछन् त्यो केही छैन भन्न।
म तपाईँसँग आउँछु यादवज्यू। अब तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नै सत्ताले ल्याएको, आफ्नै सरकारले ल्याएको, आफ्नै अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटको त आलोचना गर्नुभयो, यसको सङ्केत के हो? मान्छेले त अर्कै तरिकाले जिब्रो काटेका छन्।
अब यसलाई यसरी बुझौँ,
लु कसरी बुझ्नु, लु भन्नुहोस् त, आम मानिसलाई प्रश्न पार्नुहोस् त।
यो अहिलेको सत्ता गठबन्धन जुन छ, सत्ता गठबन्धनले ल्याएको बजेट भन्न सक्नुहुन्छ। गठबन्धन हाम्रो पार्टी पनि सरकारमा छ, सरकारको सबभन्दा ठुलो दल छ।
अनि
तर
केपी ओलीले बनाएको यो सरकार हो, प्रचण्डलाई प्रधानमन्त्री।
त्यस बाटोबाट यो बजेट आएको जस्तो देखिँदैन।
भनेपछि सत्तारूढ दलभित्र नै बजेटको छलफल भएन, प्रतिपक्षको असन्तुष्टि त्यसमै स्वाभाविक रह्यो। कसरी बुझ्ने?
यसलाई यसरी नै बुझ्दा हुन्छ। र यसभित्र रहेका सकारात्मक पक्षहरूको विषयमा नेकपा एमाले को प्रतिक्रिया राम्रै छ। केही त्यसमा भएका कमी कमजोरीहरूको विषयमा कुरा उठ्नु भनेको यो बजेटको विरोध गर्नु चाहिँ बुझिदिनु भएन।
पार्टी अध्यक्ष केपी ओलीले नै असन्तुष्टि व्यक्त गरिसके पछाडि अब यसको सङ्केत, किनकि अब अर्को खालको गठबन्धनको चर्चा भइरहेको बेलामा केपी ओलीको असन्तुष्टि आइसके पछाडि त त्यही पनि सार्वजनिक कार्यक्रममा मान्छेले सामान्य रूपमा बुझेका छैन।
उहाँले आजै हाम्रो संसदीय दलको बैठक थियो र बैठकमा उहाँले यो बजेटलाई हामीले पास गरेर जानुपर्छ र बजेटमा रहेका कमी कमजोरीहरूलाई सामान्यतया सुधार गर्न सक्ने ठाउँहरूमा औलाइदिनुपर्छ भन्ने कुरा भएको हो।
के भन्नुभयो? त भर्खर सकेर आउँदै हुन्छ।
अब यसलाई त्यसरी यो बजेटको विरोधै गरेको जस्तो चाहिँ नबुझिदिन म आग्रह गर्दछु। र यो जुन यसले बजेट ल्याउनुभन्दा अगाडि केही प्रक्रियाहरू पुरा गर्नु पर्थ्यो, त्यसमा केही कमी कमजोरीहरू देखिएको छ।
के अर्कै खालको समीकरणको सङ्केत त होइन?
होइन, त्यो त्यसरी बुझ्नु भएन, त्यो होइन।
काहीँ भित्र केही छलफल त हुँदै छैन? नेपालको राजनीतिमा त भरै हुन्न।
सत्ता गठबन्धनमा छु भन्दैमा सरकारले गर्ने हरेक क्रियाकलापलाई हुबहु समर्थन गर्नै पर्छ भन्ने पनि त छैन नि।
आफैले बनाएको सरकार
सरकारले गर्ने केही त्रुटि कमजोरीहरूको लागि त हामीले देखाइदिने हो।
सिंहदरबार चलेको छ मात्र केपी ओलीको निर्देशनमा, हामी बाहिर त्यो सुन्छौँ, तर बजेटमा केपी ओलीको असन्तुष्टि आयो।
त्यस्तो सुन्नु पनि ठिक होइन नि।
अनि
जसमा जहाँ केपी ओलीले प्रत्यक्ष नेतृत्व गरिराख्नु भएको छैन, नेतृत्वमा अहिले प्रचण्डजी हुनुहुन्छ, त्यसलाई केपी ओलीजीसँग केपी ओलीजीले नेतृत्व गरे जस्तो बुझिदिनु भएन।
तर अप्रत्यक्ष निर्देशन दिइरहनु भएको छ केपी ओलीले बालकोटबाट। अनि केपी ओलीको निर्देशनअनुसार प्रचण्ड तयार छन्
हामी त एउटा घटक हो, हामी एउटा घटक हो, सत्ताधारी दलको दलहरूमध्ये एउटा सबभन्दा ठुलो घटक हो, त्यसरी बुझिदिनुपर्छ।
सरकार बनाउने मुख्य घटक।
र हुबहु हामीले भनेकै जस्तो हुन्छ भन्ने हो भनेदेखि त एमाले नै नेतृत्व गरेको सरकार हुन्थ्यो नि।
तर मान्छेले एउटा अर्कै खालको अड्कलबाजी काट्न थाले। अब काङ्ग्रेस एमाले र रासोपा राप्रपाको सरकार बन्न सक्छ भन्ने खालको पो टिप्पणी गर्न थाले।
यो टिप्पणी त्यो बाहिर सडकमा हुने टिप्पणी हो, त्यस्तो सम्भावना अहिले केही छैन। र यो सरकारले 5 वर्षसम्म यसको अवधिसम्म यो सरकार जान्छ भनेर
भनेपछि 84सम्म यो प्रचण्ड नेतृत्वको सरकार
जान्छ, यो गठबन्धनको सरकार जान्छ।
कति धेरै विश्वास तपाईँहरूको प्रचण्डमाथि?
विश्वासै भएर हामीले समर्थन गरेका हौँ।
ओहोर दोहोर ओहोर दोहोर ओहोर दोहोर गर्ने प्रचण्डसँग अनि
सुन्नुहोस् न, विश्वासै गरेर त हामीले पटक पटक उहाँलाई समर्थन गरेका छौँ। विश्वास नभएको भए त किन समर्थन गर्थ्यौँ र?
त्यति विश्वास छ, त्यति दृढ विश्वास पलायो फेरि प्रचण्डमाथि।
दृढ विश्वास भन्दा पनि जबसम्म उहाँ ठिक ठाउँमा बस्नुहुन्छ तबसम्म विश्वास गर्न सकिन्छ।
अनि भनेपछि अहिले प्रचण्ड ठिकठाकमा छन्।
जब उहाँले ठाउँ छोड्नुभयो, विगतमा तपाईँले देख्नु भएको छ यही संसदभित्र उहाँले ठाउँ छोडेपछि हामीले पनि उहाँको साथ छोडेका छौँ नि त।
अनि अब चाहिँ तपाईँले प्रचण्डलाई ठाउँमा ल्याउनु भएको छ होइन?
अहिले उहाँ पनि आफूलाई सच्याएर आएको छु भन्नुभएको छ, सचिएर आएको छु भन्नुभएको छ।
अझै पनि उथल पुथल गर्छु भन्नुहुन्छ फेरि। अनि
सचिएको ठाउँमा बसिराखुन्जेलसम्म हामीले उहाँलाई साथ दिने हो। फेरि उहाँले गडबड गर्न थाल्नुभयो भने फेरि हामीले पनि सोच्नुपर्ने विषय आउन सक्छ।
भनेपछि अब ओलीले नथी लगाएर प्रचण्डलाई साइजमा राख्छन्।
अब यो नथी लाउने जस्तो कुरा अलिकति राजनीतिमा भन्न मिल्दैन होला।
शब्द प्रयोग अलिक कडा भयो होला, तर पनि
अब यो शब्द चाहिँ उपयुक्त छैन जस्तो मैले बुझेको छु। किनभने हामीले नथी एक यो राष्ट्रको आवश्यकता र तत्कालको आवश्यकतालाई बुझेर नै हामी अहिले जो जति दल सरकारमा छौँ सहकार्य गरेर अगाडि बढ्दैछ।
अब त
अब यसलाई नथी लाउनु चाहिँ भन्नु मिल्दैन।
प्रचण्ड उम्किने ठाउँै छैन। कता मान्छेहरू त अब ठट्टाले भन्छन् अब प्रचण्डको अन्तिम गन्तव्य भनेको दरबार, ज्ञानेन्द्र शाह।
त्यो भन्नेहरूको बुझाइ पनि गलत हुन सक्छ।
अनि हो
किनभने हामीले त देख्यौँ नि, योभन्दा अगाडि, यो चुनावभन्दा अगाडि, 79को चुनावभन्दा अगाडि प्रचण्डजी, माधवजीहरू लगायतका नेताहरू, पार्टीहरू त तपाईँ एकै ठाउँमा काङ्ग्रेस सरकार चलाएकै हो नि, र हिजो पनि चलाएकै हो।
एकै महिना भयो तपाईँहरूसँग आएको प्रचण्ड, अनि एकै महिना भयो।
कसरी बुझ्छौँ हामी कि अब प्रचण्डलाई कसैले विश्वास गर्दैन? यहाँ त कस्तो छ भने अहिलेको जुन हाम्रो मतलब जुन सिस्टम छ र जुन संसदको अवस्था छ, संसदमा जुन ढङ्गको प्रतिनिधित्व छ, त्यसले त कतिखेर को कहाँ पुग्छ।
सत्ताबाट प्रचण्ड भाग्छन् कि भन्ने त्रासले बजेटमा असन्तुष्टि भए पनि ठिकठाक छ भन्नुपर्ने बाध्यता छ तपाईँहरूलाई।
होइन, हामी त्यस्तो केही बाध्यता छैन।
अनि म तपाईँसँग आउँछु,
बजेट तपाईँ देख्नु होला, बजेटमाथिको छलफल सुरु हुँदैछ भोलिदेखि।
होइन यो
हेरौँला फेरि तपाईँसँग छलफल गर्छु मैले।
हाम्रा सांसदहरूले बजेटमा रहेका कमी कमजोरीलाई देखाउनुहुन्छ, निर्भीकतापूर्वक देखाउनुहुन्छ।
म तपाईँसँग आउँछु बास्त्राज्यू।
हजुर,
अब काङ्ग्रेसलाई कस्तो छटपटी माधव कुमार नेपाललाई उचालेर, उपेन्द्र यादवलाई उचालेर, महन्त ठाकुरलाई उचालेर के गर्न खोजेको? गणित त पुग्दैन यतिले त।
यो तपाईँले अस्ति माधव नेपालहरू शेरबहादुर देउवा कहाँ गएको कुरालाई लिएर अहिले उचालेको भन्न खोज्नुभएको थियो मैले, तर त्यो गोप्य छलफल होइन, उहाँको स्वाभाविक भेटघाट हो।
हो, बुढा नीलकण्ठको त्यो गोप्य छलफल।
हामी प्रतिपक्ष हो, पहिलो दल पनि हो, जनताको लागि लडेको पार्टी पनि हो। स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको सभापतिले बोलाएर अरू दलहरूसँग, सरकारमा रहेका दलहरूसँग, साथीभाइहरूसँग यो देशलाई कसरी निकास दिने, अहिले हेर्नुभयो नि, देख्नुभयो नि, हामी पनि आन्दोलनमाथि भर्खरै छोड्यौँ। देशलाई कसरी निकास दिने भन्ने कुरालाई छलफलको लागि बोलाउनु भएको, यो नितान्त कुनै अङ्कगणितको लागि थिएन।
म आउँछु त्यसमा पनि।
तर हाम्रो संविधानले व्यवस्था गरे अनुसार, सुन्नु न, संविधानले व्यवस्था गरे
हिसाब किताबै भइसक्यो, सरकारको नेतृत्वको हिसाब किताबै भइसक्यो, दिनभरि सेवा देवा अङ्क गणितमा छन्। अनि ल भन्नुहोस् त,
अनुसार, अङ्कगणितले काम गर्छ।
गर्छ अहिलेको संसद अनुसार।
भविष्यमा कुनै समयमा हुन पनि सक्छ, तर अस्तिको भेटघाट भनेको नितान्त व्यावहारिक रूपमा हाम्रो सभापतिज्यू अलि स्वास्थ्यमा गडबडी भएको थियो, उहाँहरू जानुभयो, देशको विषयमा छलफल गर्नुभयो, गम्भीर विषयहरू कुरा उठान गर्नुभयो, छलफल गर्नुभयो।
तर माधव नेपालका मान्छेले के भनिसक्यो भने अब मधेस प्रदेशको सरकार बनाउँछौँ, त्यसपछि अनि केन्द्रको सरकार हेर्नु होला कसरी फेरबदल हुन्छ भनेर माधव नेपालका मान्छेले उत्साहित भएर बोलिसके।
तर त्यो हुन सक्छ, त्यो भविष्यमा हुन सक्छ, तर मैले हुँदैन भने अङ्कगणित, किनभने 138 जसले बनाउँछ, देख्यो नि त अस्ति त्यो प्रधानमन्त्री बन्छ।
अनि अब त्यो गठबन्धनको प्रभाव केन्द्रमा पर्न सक्छ, त्यो प्रधानमन्त्री बन्छ।
यो हाम्रो संविधानले अहिले दिएको व्यवस्था हो।
अहिलेसम्म
त्यसैले त्यो भविष्यमा, तर आजका दिनसम्म, अहिलेको समयसम्म त्यो विषयमा हाम्रो पार्टीमा छलफल भएको छैन।
देवाको हातमा भ्याउताको धार्नी छ, अहिलेसम्म देवाको हिसाब किताबमा भ्याउताको धार्नी छ, पुगेको छैन, त्यही हो देखिन्छ।
होइन होइन होइन, हामी पहिलो पार्टी हो, हामी पहिलो पार्टी हो।
अनि
भोलि अङ्कगणित मिलायो भने सरकारमा जान सक्ने सम्भावना छ, तर मलाई लाग्छ अब यो सरकारले काम गरोस्, किनभने अब अस्थिरता र विकास कति दिन सरकार चेन्ज फेरबदल गर्ने बस्ने भन्ने कुरा हामीलाई नितान्त राम्रो लागेको छैन। त्यसैले काङ्ग्रेस पार्टीले भविष्यमा के होला म भन्दिनँ, आजका दिनसम्म उहाँहरूको भेटभाट स्वाभाविक देशको विषयमा केन्द्रित रहेर कुरा भएको छ, छलफल भएको छ। तर भविष्यमा अङ्कगणितको, किनभने संविधानले हामीलाई अङ्कगणित पुर्याएपछि फेरि सरकार फेरबदल भन्ने व्यवस्था दिएको छ।
अब माधव नेपालले दिउँसभरि शेरबहादुर देउवासँग गुनासो गरेछन्, त्यहाँ त मलाई हेपेर बसी नसक्नु बनाइसके ओली प्रचण्डले भनेर उहाँ गुनासोको पोखो बिछाइसके।
त्यो चाहिँ अब उहाँहरूको के कुरा भयो, आन्तरिक कुरा के भयो त्यो तपाईँले पनि सुन्नु भएन, मैले पनि सुनेको छैन होइन।
अनि माधव नेपाल आफै सार्वजनिक कार्यक्रम भन्दै हिँडेका छन्,
हाम्रो पार्टीमा कुनै सरकारमा जाने कुरा पनि भएको छैन, छलफल पनि भएको छैन, सभापतिज्यूले त्यो पनि भन्नुभएको छैन। कुनै मिडियामा बोलेको देख्नु भएको छ?
कम बोल्नुहुन्छ देउबा, काम गर्नुहुन्छ सत्तामा कसरी म्यानेज गर्ने भनेर।
कुनै हाम्रा नेताहरूले बोलेको देख्नु भएको छ? तर भविष्यमा के हुन्छ भन्न सकिएन नि त।
अनि
हामीले पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन गरेर जिताएर हामी पहिलो पार्टी हुँदै गर्दा पनि उहाँलाई समर्थन गरेको थियो नि त। सरकार चलाउँ, 5 वर्ष चलाउँ भनेको थियो नि त, देशमा स्थिरता ल्याउँ, विकास गरौँ भनेको थियो नि त। उहाँ गइदिनु भयो, उहाँ छोड्नु भयो भनेपछि भविष्यमा के हुन्छ भन्ने म भन्न सक्दिनँ आज। तर अहिलेको समयसम्म हाम्रो कुनै सरकार चेन्ज फेर बदलको विषयमा छलफल भएको छैन।
बजेट कस्तो आयो? प्रतिपक्षलाई सुहायो बजेट?
बजेट धेरै महत्त्वाकांक्षी होला जुन सोचेको थियो त्योभन्दा चाहिँ थोरै महत्त्वाकांक्षी, तर बजेटका कार्यक्रमहरू चाहिँ कार्यक्रम धेरै धेरै यो ल्याउने त्यो ल्याउने भन्ने भ्रम छर्ने खालको बजेट आएको छ। यो विकास बजेट कम देखिन्छ र बजेट अहिले हेर्दाखेरि अर्थ मन्त्रालयमा धेरै बजेट गएको देखिन्छ। त्यसले गर्दाखेरि अबको बजेट आशंका, किनभने अरू होइन अर्थ मन्त्रालय अरू मन्त्रालयहरू छैनन् र अरू ठाउँमा विकास गर्नुपर्ने छैन, त्यसैले अर्थ र मन्त्रालयमा धेरै बजेट गएकोले यसमा आशंका हामीलाई भएको छ।
अब बजेटै खर्च गर्न सक्ने, पैसै खर्च गर्न सक्ने मन्त्रालयलाई किन बजेट? अब अर्थ मन्त्रालय म्यानेज गर्छ भनेर विज्ञले बोलिरहेछन्। अनि
र अर्को के छ भने उहाँहरूले ट्याक्स उठाएर के हो त भोलिको विकास बजेट कसरी हामीले परिचालन गर्न सकिन्छ भन्दा ट्याक्समा धेरै ध्यान दिनुभएको छ। ट्याक्स भनेको के हो भने हामी एक्सपोर्ट गरे, नेपालले एक्सपोर्ट गर्न धेरै सक्दैन होइन, किनेर खानेछौँ, किनेर खान पनि त जनतामा पैसा हुनु पर्यो नि, मान्छेमा मुलुकमा पैसा हुनु पर्यो नि।
हामी बेचेर खाने होइन, हामी किनेर खाने नागरिक, त्यति हामी चाहिँ शक्तिशाली छौँ यो मुलुकको। अनि
त्यसैले किनेर खानको
पैसा चाहिँ त सबै करप्सनमा गइहाल्छ नि।
लागि पनि पैसा हुनु पर्यो नि, आउनु पर्यो, बजार चलायमान हुनु पर्यो न, ट्याक्स उठ्छ।
पैसा त सबै भ्रष्टाचारमा, सबै भ्रष्टाचारमा पैसा थियो होइन सिंहजी?
त्यसैले हामीले एक्सपोर्टलाई ध्यान दिएका छैनौँ र केही महत्त्वाकांक्षी कार्यक्रमहरू धेरै ल्याउनु भएको छ क्या, ठोस विकास भन्दा पनि महत्त्वाकांक्षी कार्यक्रमहरू ल्याउनु भएको छ।
म तपाईँसँग आउँछु। हो,
यसले गर्दा के हो भने यो फेरि पनि यसपालिको बजेटमा पनि आशंका छ हाम्रो चाहिँ।
भनेपछि योचोटिको बजेटमा नीतिगत बेइमानी, चलखेल कहीँ देखिया छ?
नीति चलखेल छ, एकदम छ।
कहाँ देख्यो काङ्ग्रेसले त्यस्तो चलखेल? स्टिलमा देख्यो कि के अरे चाहिँ इलेक्ट्रिक गाडीमा देख्यो?
यो सबैमा के हो भने एक्सपोर्ट गर्न नसक्ने, इम्पोर्ट गर्ने र सधैँको जस्तै बजेट के हो भने हाम्रो बजेट सधैँ आउँदा के भयो भने हामीले टपरी किनेर अथवा उसको पेपरको प्लेट किनेर एकपल्टलाई भात खाने जस्तो देखियो क्या। प्लेट किन्ने कन्सेप्टै हाम्रो आएन। प्लेट किन्यो भने त टिकिरहन्छ नि त, वर्षौँसम्म टिक्छ। त्यो कन्सेप्टमा हामी बजेट ल्याउन अब प्लेट किन्ने पनि चाहियो, बनाउने कन्सेप्टमा बजेट हुनुपर्छ भन्ने मलाई हाम्रो स्पष्ट।
अब प्लेट बनाउने कन्सेप्ट आउनु पर्यो, किन्ने होइन बनाउने कन्सेप्ट आउनु पर्यो मुलुकमा। हो, यहाँ त बनाएको छिमेकी मुलुकले बनाएको खाएको स्वादमा पल्केका नेताले के बनाउँछन् यो मुलुकमा? खोइ कुनै कल कारखाना के को केही कुरा सुन्दैन बजेटमा, खोइ कहीँ आयो त?
त्यो भएर अहिलेको बजेटलाई केही कार्यक्रमहरू महत्त्वाकांक्षा त राखेको छ, तर त्यसमा आशंका छ,
त्यसमा काङ्ग्रेसको आशंका छ।
आशंका छ।
भनेपछि बजेट भने जस्तो रूपमा पुँजीगत खर्च हुँदैन, खर्च हुँदैन।
भनेको जस्तो रूपमा कुनै खर्च गर्ने
प्रकाश शरण महतले भन्दा राम्रो बजेट ल्यायो भनिरहेको छन् एक थरी मान्छेले।
होइन, त्यो बजेटको हेऱ्यो भने पोहोरको बजेट अहिलेको बजेट हेऱ्यो भने प्रकाश शरण महतज्यू अर्थमन्त्री हुँदाको बजेट र अहिलेको बजेट हेऱ्यो भने पनि मैले अघि पनि भने अर्थ मन्त्रालयमा बजेट धेरै राख्नुको के हो त, उद्देश्य के हो भन्ने प्रश्न।
प्रकाश शरणले बेइमानी गरेका थिए, वर्तमानले सच्याए। विकास गर्न होला नि त, प्रचण्ड ओली मिलेर मुलुकको विकास गर्न होला।
अर्थ मन्त्रालयमा बजेट राख्नु भनेको अर्थले मात्रै विकास गर्छ र अरू मन्त्रालयहरूमा बजेट चाहिन्छ?
17% विकास गर्ने, 17% विकासै खर्च गर्ने मन्त्रालयलाई किन बजेट चाहियो भन्छन् विज्ञले।
अरू मन्त्रालयलाई बजेट चाहिँदैन, सिलिङ अनुसारको बजेट पठाउनु पर्दैन, त्यो भएर आशंका छ।
म तपाईँसँग आउँछु, एकैछिन अरू प्रश्न लिएर आउँछु। सिंहजी, तपाईँलाई चाहिँ बजेटको के मतलब होइन?
ल होइन, मतलब त्यो कुरा भएन।
सडकमा हुनुहुन्छ, के मतलब बजेटको?
तर उहाँहरूले एउटा कुरा म भनिदिन्छु, उहाँहरूले गरेको आजको अहिले सत्ता र प्रतिपक्षले दिएको क्रिया र प्रतिक्रियामा तपाईँ जनतामा सर्वे गर्नु, उहाँहरूको कुरा कतिले कति पत्याएको छ सबलाई थाहा छ।
लु भन्नुहोस् त।
सत्ता र प्रतिपक्ष दुइटै झुटो बोलिरहेछ। किनभने एकपटक आफू सत्तामा हुँदाखेरि म ठिक गरेँ
राजेन्द्र महतो पनि झुट बोल्दा बोल्दै सडकमा पुगेका हुन् नि, सबैलाई थाहा छ नि।
होइन, त्यो कुरा होइन। अहिले हाम्रो नयाँ लाइनमा हामी गएका छौँ,
कति दिन भयो?
अनि भर्खर गएको अस्ति भर्खर चुनाव हारेपछि सडकमा पुगेका हो नि।
होइन होइन होइन, त्यो कुरा होइन।
हो, ओ यहाँ गङ्गा यादव मूर्छा परेर हाँसिसक्नुभयो।
त्योभन्दा पहिले उहाँ उप प्रधानमन्त्री हुँदाखेरि नै बोलेको त्यो कुरा जुन आज बोल्दैछन्।
प्रतिपक्षले झुट कसरी बोलौँ?
हो होइन, त्यही म भनिदिन्छु त्यो बोलेको कुरा।
लो भन्नुहोस् त, यहाँ गङ्गा यादव मूर्छा परेर हाँसिसक्नुभयो तपाईँको कुरा सुनेर।
अहिले कुरा के छन् भने जुन बजेटको कुरा गर्नुभयो, उहाँले भन्नुभयो 8 ब्लक ट्याक्स अर्थ मन्त्रालयमा राखे, बढी गयो, हिजो अरू मन्त्रालयमा दिएको थियो, तर खर्च त हिजो पनि हुन सकेन, आज पनि हुन सकेन।
अनि हो यो मुलुकमा पुँजीगत खर्च हुँदैन, भयो भने पनि पेमेन्ट गर्दैनन् यो देशमा।
खर्च कहाँ हुन्छ, पैसा खर्च कहाँ हुन्छ भने त्यो अहिले 18 अर्ब 60-30 को बजेट आएछ, त्यसको तपाईँको करिब 12 खर्ब तपाईँको उहाँहरूको कर्मचारी प्रशासनिक खर्चमा जाँदो रहेछ।
अनि प्रशासनिक खर्चमा जान्छ, निकासी खर्चमा कम।
त्यो प्रशासनिक पद फेरि एकपक्षीय जाँदो रहेछ के त्यो। यहाँ त कुरा समावेशिताको गर्ने काम चाहिँ एकपक्षीय गर्ने। अब एकपक्षीय गर्दाखेरि अब त्यसमा साथ प्रतिपक्ष पनि दिने, प्रतिपक्षको पनि त्यही लाइन, हिजोदेखि त्यही हो, आज हिजो सत्तामा उहाँ थियो, आज प्रतिपक्षमा छन्, आज उहाँ सत्तामा हो, हिजो प्रतिपक्षमा थिए, तर लाइन एउटै हो। भनाइको अर्थ के हो कि तपाईँले उहाँले एउटा कुरा ठिक भन्नुभयो, तपाईँले भन्नुभयो कि प्लेट बनाउने काम कानुन ल्याउनु पर्यो, प्लेट किन्ने र बेच्ने होइन, आफै कसरी बनाउने भनेको एक्सपोर्ट कसरी गर्ने, आफ्नो आत्मनिर्भरता कसरी बढाउने भनेको, उत्पादन आत्मनिर्भर कसरी बनाउने भनेर त त्यो सिस्टमै भएन।
के भन्नु भन्नुहोस् त? उत्पादन कसरी बनाउने, उत्पादन कसरी गर्ने, उद्योग धन्दा कसरी खोल्ने, रोजगारी कसरी दिने, दिनमा 3600 युवाले मुलुक छोड्छन् तिनलाई कसरी जोगाउने।
एउटाको क्यापिटलिजम थ्योरी, अर्कोको कम्युनिजम थ्योरी।
हो,
अब यो दुइटै थ्योरीले गर्दा तपाईँको आफ्नो कुरालाई बढ्नै दिएन।
मिक्स मार्क्स। त्यही त फ्युजन भयो, फ्युजनमा अर्कै खालको स्वाद आइरहेछ।
त्यो आफ्नो कुरा यहाँ हाम्रो जुन आफ्नो मौलिकता हो, आफ्नो उत्पादन हो, आफ्नो जुन स्किल हो, आफ्नो जुन प्रडक्ट हो, त्यसलाई अगाडि बढ्नै दिएन। तपाईँले अहिले के छ भने क्यापिटलिजमको सिस्टम तपाईँको सामान बेच्नै पर्दैन, तपाईँको दिमागै किन्छन् के। उसले कसरी गर्छन्, तपाईँले जुन पहिला अहिले तपाईँले आफ्नै बारीमा उब्जाएको मकै खानुहुन्न, तर त्यहाँको अमेरिकामा बनेको कर्नफ्लेक्स खानुहुन्छ तपाईँ।
युक्रेनमा बनेको तेल खान्छौँ हामी, तर सिराहामा उत्पादन भएको तेल खाँदैनौँ हामी।
यो तपाईँको आफ्नो आफ्नो बारीको तोरीको तेल खानुहुन्न, तर त्यहाँबाट सिङ्गापुरबाट आएको तेल हामी खान्छौँ। यसको मतलब के हो?
त्यसकारण हामी कति भाग्यमानी छौँ, यसरी पो सोच्नु पर्यो।
हो होइन, तपाईँ हाम्रो दिमागलाई पर्चेज गर्छन् उनीहरूले, त्यो सामानै बेच्नु पर्यो।
नागरिकलाई
अनि
बेचेर युक्रेनको तेल खाने नागरिक हामी, अनि कम खान्छन्।
त्यो त्यसैले तपाईँले भने त्यही हामी भन्छौँ, त्यो थ्योरीलाई यहाँका दलहरूले प्रमोट गर्ने फेरि के, त्यो सिद्धान्तलाई अगाडि बढाउने एउटाले, अर्कोले वितरण गर्ने त्यो प्रणालीलाई।
अनि ट्याक्स करले बजेट बनाउने नेताहरूले तपाईँ के सोच्दै हुनुहुन्छ?
हो, त्यसैले म भन्छु यो बजेटको खेल र सत्ताको खेल उहाँहरूको जन जति छ त्यो कुरालाई सबै जनता आजित भइसकेछन्।
करले बजेट बनाउँछन् यहाँ। अनि
राजनीतिको नाम सुन्दाखेरि नाक खुम्च्याउन थालेछन्, उहाँहरूको कुरा सुन्न के हेर्न रुचाए।
यति छिटै राजेन्द्र महतोका नेताले यसो भन्न सक्छ?
त्यही भन्छ, किन होइन, हाम्रो कुरा त्यही हो नि,
यति छिटै मान्छे त हाँस्छन् फेरि एकचोटि।
होइन? त्यो कुरा हाँस्ने कुरा, त्यही कुरा तपाईँ हाम्रो कुरामा बुझ्नुहोस् अलि, हामी के गर्दैछौँ त्यसलाई एनालाइसिस गर्नुहोस्।
अनि हो
तपाईँहरूको जर्नलिजम छ, टिम छन्, त्यो हाम्रो कामलाई पनि हेर्नुहोस् के, त्यो कुरालाई बाहिर ल्याइदिनुहोस्, हाम्रो गल्तीलाई ल्याइदिनुहोस्।
कहिले राष्ट्रिय मुक्ति क्रान्ति, कहिले बहुलवाद, कहिले
हो
तपाईँ नेता होइन र?
बहुल राष्ट्र,
हो
नेता होइन।
होइन, कहिले बहुल राष्ट्र, कहिले मुक्ति क्रान्ति, कहिले बहुलवाद, के हो यो राजनीति?
हो, होइन, बहुल राष्ट्रिय क्रान्ति हाम्रो के बहुल राष्ट्रवाद हो,
अनि हो
तपाईँको सामुदायिक समाजवाद हो, हाम्रो स्वदेशवाद हो नीति तपाईँको। यो नीति अब हाम्रो त्यही हो, हामी आफू तपाईँले भने नि बाहिरको कुरालाई हामी कन्फ्लेक्स बनाएर खाने, तर आफ्नो कुरालाई फालिदिने के, त्यो
अहिले तपाईँहरू चुनाव हारेर तपाईँको नेता सडकमा पुग्नु भएको छ, चौराइसम्मको बिजनेस चाहियो, त्यही बिजनेस व्यतीत गर्दै हुनुहुन्छ।
होइन, त्यो कुरा उहाँ होइन, नो, त्यो कुरा तपाईँको बुझायो होला, तर हाम्रो नेताले
मेरो होइन, आम मान्छे त्यसो भन्दैछ।
उपप्रधानमन्त्री भएको बेला नै यो कुरा बोलेको कि अब यो देशमा बहुराष्ट्रिय राज्यको लागि क्रान्ति गर्नुपर्छ भनेर उपप्रधानमन्त्रीको कुर्सीबाट बोलेको कुरा हो। त्यसैले तपाईँ आजको कुरा होइन, त्यो कुरा तपाईँ बुझिहाल्नुहोस्, यो नयाँ कुरा होइन।
हो,
त्यही बेला हामीहरू त सुरुदेखि 61-62 सालदेखि नै यो पहिचान समावेशिताको लागि राजनीति गर्दै आइरहेको हुनाले
यो सत्ताको फेरबदलबाट चाहिँ सत्ताको दाउ पेचबाट चाहिँ बल्ल राजेन्द्र महतो पर पुगे होइन?
होइन, अहिलेको सत्ताले जनताको लागि कामै गर्न नसकेको हो, त्यो कुरा हाम्रो त विश्लेषण हो, निष्कर्ष हो।
अब राजेन्द्र महतो सांसद भइदिए भए त्यो भन्न आँट आउँदैन थिए, किनकि हिसाब किताब
होइन, त्यो कुरा होइन, त्यो राजेन्द्र महतोजीले भनेको कुरा मात्रै होइन, राजेन्द्र महतो आउनुभएको यसमा हो
के सहरी मन्त्रालयमा हुन्थ्यो कि कृषि मन्त्रालयमा हुन्थ्यो कि स्वास्थ्य मन्त्रालयमा हुन्थ्यो कि भौतिक मन्त्रालयमा हुन्थ्यो।
होइन, त्यो कुरा राजेन्द्र महतोजीको कुरा होइन, अरू अरू टिम छन् हाम्रो।
तपाईँ त्यो पार्टीको नेता, तपाईँ त्यही पार्टीको नेता, त्यस कारण तपाईँलाई सोधेँ होइन।
हजुर, होइन, त्यो कुरा होइन, त्यो कुरा होइन।
म तपाईँसँग आउँछु एकैछिन। अब यादवजी लो भन्नुहोस्, अब यो मुलुकमा चाहिँ बेइमानी तन्त्र छ, गणतन्त्र छैन, मान्नुहुन्छ?
हजुर,
बेइमानी तन्त्र छ, गणतन्त्र छैन, त्यही भन्छन् जनता।
त्यसो भन्न मिल्ला र? यत्रो जनताले जनताकै बलिदानीबाट यो गणतन्त्र आएको हो।
हो
केही मान्छेहरूले त्यो कुरा हजुरले भने जस्तो भन्न सक्लान्, तर जनताले त्यो कुरा भनेको छैन।
भनिरहेछन्, तपाईँले सुन्नु भएको छ नि।
जनताले त्यो कुरा भन्दो हो त गणतन्त्रको विरुद्धमा जनता फेरि सडकमा आउन सक्छ नि।
राजेन्द्र महतोले भन्न थालिसके, तपाईँ कहाँ हुनुहुन्छ?
उहाँले भनेको कुरा अब कुन व्यक्तिले के भन्यो, जो व्यक्ति इलेक्सन पछि, सुन्नुहोस् न, जुन व्यक्तिको इलेक्सन पछि सिद्धान्त र पार्टी चेन्ज हुन्छ त्यस्ता व्यक्तिहरूले भनेको कुरालाई तपाईँले आधार बनाएर त्यसरी भन्न मिल्दैन के।
सुन्नुभयो, मधेस मसियाले भनिसक्यो। ए चुनाव पछि नै विचार परिवर्तन गर्ने।
यो गणतन्त्रप्रति जनताको आस्था छ। हेर्नुहोस्, विकास निर्माणको काममा विभिन्न कारणवश मुलुकमा अहिले केही समस्याहरू देखिएको छ। जुन गतिमा देशले रफ्तार लिनु पर्थ्यो त्यो लिन सकेको छैन। तर त्यति हुँदैमा जनता अहिले गणतन्त्रप्रति चाहिँ जो अविश्वास गर्ने अवस्थामा आइसकेको छैन। अझ पनि प्रयत्नरत राजनीतिक दलहरूलाई केही जनताबाट सुझाव सल्लाहहरू आइरहेको छ। राजनीतिक दलहरूलाई हल्का हल्का पनिसमेन्ट दिएको अवस्था पनि देख्यो। अघि नै यहाँले कुरा गर्नुभयो, काठमाडौँको कुरा गर्नुभयो, केही त्यस्तो ठाउँहरूको जहाँ अलिकति विशेष गरेर प्रबुद्ध वर्गहरू छन्, तर काठमाडौँको एउटा इतिहास अर्को पनि छ।
नयाँ शक्तिहरू आइरहेछन् हो, उपत्यका बाहिर पनि धक्का दिइसकेका छन् हो।
कुनै बेला नानीमैया दाहाललाई जिताएको कुरा पनि यहाँलाई स्मरण गराउन सक्छु।
तर त्यो नानी मैया दालका मतदाता काठमाडौँका छैन अहिले।
काठमाडौँको जनताले सत्ताधारीलाई त्यो थ्रेट गर्ने सन्दर्भमा
त्यो नानी महिलालाई जिताउने, ल मान्यज्यू, त्यो नानी महिला जिताउने नेता जनता थिए, राजनीतिक प्रशिक्षित थिए, अहिलेका जनता स्वतःस्फूर्त छन्, त्यो पनि एका राख्नुपर्छ।
हो। अहिलेको जनतालाई म त्यसरी चाहिँ म बुझ्दिनँ।
मान्नुहुन्छ?
अहिलेको जनता त हिजोको जनताभन्दा अलिकति अझै चेतनशील भएको अवस्था हो। यो चेतनशील अवस्था भएकोले ठुला राजनीतिक दलहरूले अझै द्रुत गतिमा राम्रो गरोस् भनेर त्यो एक खालको थ्रेट हो।
अझै चेतनशील छन्, अझै चेतनशील छन्।
हामी त्यसरी बुझेका छौँ। त्यसलाई हामीले गर्न सकेनौँ कि जनताको भावना अनुसार, जनताको चाहना अनुसार गर्न सकेनौँ कि भन्ने हामीले पनि त्यो कुरा परेको छ। एक खालको यो जनतामा एक खालको पनिसमेन्ट नै हो। ठुला राजनीतिक दलहरूले काठमाडौँ जस्तो ठाउँमा, विराटनगरमा, चितवनमा, पोखरामा, धरानमा, र त्यस हिसाबले यदि त्यो ठाउँहरूमा यो ठुला राजनीतिक दलहरूलाई जनताले नकार्ने नै थियो भनेदेखि त वडा अध्यक्षहरू त अधिकांश यही ठुला दलका कार्यकर्ताहरू।
धरानमा, धनगढीमा, अनि अब 84मा देखाइन्छु भन्छन् एक थरी मान्छेहरू।
त्यो 84मा के होला, त्यसपछि 94मा के होला, हामीले गर्न सकेनौँ भनेदेखि त हामी त जनताको लागि सदाको लागि मानिराख्नुपर्ने विषय पनि त होइन नि।
अब हेर 84मा देखाइन्छु, कति बेइमानी गर्छ नेताहरूले, त्यसपछि हेरौँला भनिरहेछन्। अनि
हामीले गर्न सक्नुपर्छ र हामीमा त्यो आँट अझ पनि छ, हामी गर्छौँ भनेर। भइ के रहेको छ भने यी यस्तै साना दलहरू जो राजनीतिक थिर राजनीतिलाई अस्थिर बनाइदिन्छ,
सत्तामा लाने तपाईँहरू, मन्त्री बनाइदिने, तपाईँले बोकिरहनु भएको छ त। माधव नेपाललाई बोक्ने तपाईँहरू हो, 10 सिटे माधव नेपाललाई, 21 सिटेलाई बोक्ने तपाईँहरू हो, नागरिक उन्मुक्ति पार्टीलाई बोक्ने तपाईँहरू हो, जनमत पार्टीलाई सत्तामा लाने तपाईँहरू।
त्यस्तो अवस्था छ। अवस्था त्यही छ, अवस्था त्यही छ।
अनि
संसदको अवस्थै त्यही छ। कुनै पनि दलको बहुमत छैन, दुईटा तीनवटा दल मिलेर पनि सरकार बन्न सक्ने अवस्था छैन।
अनि 32 सिटलाई प्रधानमन्त्री बनाउँछ, 21 सिटलाई प्रतिपक्षले प्रधानमन्त्रीको अफर गर्छ, यो मुलुकको नागरिक हामी।
त्यही त भनेको, दुईटा ठुला दलहरू त्यो एकै ठाउँमा मिलेर जान सक्दैन, विपरीत ध्रुवका दलहरू छन्।
अनि
कुनै बेला देशमा सङ्कट आएको बेलामा एक ठाउँमा मिल्नु बेग्लै कुरा हो, तर मूल प्रतिस्पर्धीहरूसँग सरकारमा जानु उचित हुँदैन।
ठुलो ठुलो दलहरू
प्रतिपक्षको भूमिका कसले निर्वाह गर्ने? त्यसो भएकोले साना दलहरूले धेरै अवसर पाएको अवस्था रहेको छ अहिले। र त्यो साना दलहरूलाई कतिखेर कहाँ बढी बेनिफिट हुन्छ त्यसको आधारमा उनीहरू यो सत्ता हेरफेरमा अब भर्खर एकछिन अगाडि कुरा गर्नुभयो प्रदेशमा, र प्रदेशको जहाँसम्म कुरा गर्नुभयो,
ल त यहाँ सङ्घ मात्रै होइन, प्रदेशमा हेर्नु त, कोशी प्रदेशमा हेर्नुहोस्, मधेस प्रदेशमा हेर्नुहोस्। अब तपाईँहरू मधेस प्रदेशमा जनमतै सरकारमा दिने मुख्यमन्त्री नै, अनि लाज मर्दो होइन यो हो।
प्रदेशको जुन कुरा गर्नुभयो नि माधव नेपालजीको हवाला दिँदै कि माधव नेपालजीको पार्टीले त्यहाँ चाहिँ जो प्रदेशमा अब समीकरण चेन्ज गर्दैछ भनेर यहाँले जुन कुरा ल्याउनु भयो नि, त्यो प्रदेशबाट सङ्घलाई निर्देशित हुन्छ कि सङ्घबाट प्रदेश निर्देशित हुन्छ?
बुढा नीलकण्ठमा छलफल भइसक्यो देउवासहितको, यहाँ दुवैतिर सन्देश दिन खोज्दैछन्, दुवैतिर सन्देश दिन्छन्।
यो उल्टो भएको जस्तो मलाई लाग्छ, तर त्यो अवस्था आउँदैन होला।
एकचोटि पहिला तपाईँको पार्टी अध्यक्षलाई तोड्दाखेरि कर्णालीमा त्यस्तो भयो, अहिले फेरि अहिले मधेस प्रदेशमा देखा पर्दैछ।
भयो त्यतिखेर त हाम्रो आफ्नै पार्टीभित्रबाट नै त्यस्तो भयो।
अनि फोहोर क्रस गराएन प्रकाश ज्वालाहरूले, अनि हो अब माधव नेपालले सत्तामा क्रस गर्दैछन्, मधेस प्रदेशमा बसिरहेछन् मिटिङ, जनमतलाई दिने भनिरहेछन्।
अनि त्यतिखेर गरे, तर त्यो त्यो सम्भव छैन, त्यो सम्भव छैन। मिटिङ त भनिहाले नि, यहाँले भने जस्तै अस्ति केही नेताहरू हाम्रो देउबाजी कहाँ पुग्नुभयो, त्यसलाई पनि मान्छे यही सत्ता समीकरणकै खेलसँग जोडिएर हेर्छन्, जबकि उहाँको स्वास्थ्य लाभको कामना गर्न पनि गएको हुनसक्छ।
हो उपेन्द्रको पार्टी फुटाइदिनु हो तपाईँहरूले,
या देशका ठुला राजनीतिक दलहरू चाहे साना राजनीतिक दल भए पनि तिनका शीर्ष नेताहरूको बिचमा देशलाई कसरी राम्रो बनाउने सवालमा छलफल पनि भएको हुनसक्छ।
ल त हो त्यो पनि पत्याइदिनु पर्ने हामीले,
त्यसरी बुझ्दा पनि हुन्छ। खालि हामी जहिले पनि नकारात्मक ढङ्गले पनि पर्छ नि त।
मान्य त्यो पनि पत्याइदिनु पर्ने।
त्यो आश्वासन कति, त्यो खालको आश्वासन, त्यो खालको भ्रम कति दिन बोक्ने र?
खास गरिकन यस्ता होइन, हिजो समय भएका हामी संसदमा छौँ, संसदमा हुँदा पनि आफ्नो आफ्नो राजनीति इस्यु लिएर बहस विवादहरू चर्किन्छ, तर एकछिनमै फेरि हामी सँगै हुन्छौँ।
अनि हो अब स्वार्थको चोसो मोसो मिल्यो भने तपाईँहरू मिलिहाल्नुहुन्छ नि।
स्वार्थको चोचो मोचो भन्नुभन्दा पनि
त स्वार्थ स्वार्थ स्वार्थ। अब सिकेर राउतले सत्ता छोडिरहेछन्।
सुन्नुहोस् न,
मध्य प्रदेशको सरकार पाउने भएपछि प्रचण्डलाई यहाँ विश्वासले मत दिए राउतले, सत्ताको लागि, सत्ताको लागि, मन्त्रीको लागि।
स्वार्थको चोचो मोचो भन्दा पनि स्वार्थ के का लागि हो त्यो कुरालाई बुझिदिनुपर्छ के। एउटा हामीले मान्ने
अनि
शास्त्रमै भनिएको छ कि बिना स्वार्थ के करही न कोही प्रीति, असुर नर मुनि सबका यही रीति।
हो
स्वार्थ भनेको कस्तो खालको स्वार्थ हो?
मुलुक बनाउने स्वार्थ हुनु पर्थ्यो।
मुलुक बनाउने स्वार्थको लागि हामी अगाडि बढ्दैछौँ। हामी कसैलाई भन्छ मुलुक अवश्य बन्छ।
यो पालि मुलुक बन्छ? कसरी बन्छ? बजेट देखिहाल्यो।
मुलुक हिजोको भन्दा आज बनेको छ कि छैन भन्नुहोस् न। हिजो पञ्चायत व्यवस्थाको कालको मुलुक र बहुदलीय व्यवस्था कालको मुलुक र अहिलेको मुलुकमा
त्यो पञ्चायत खराब हो, त्यो बहुदलले खराब हो भनेर हामीले उत्कृष्ट व्यवस्था गणतन्त्र ल्यायौँ।
जुन किसिमले
गणतन्त्रमा पनि अझ के छ, यस्तै हालत छ। हेर्नुहोस् त, 51-52को सत्ताभन्दा 81-82को सत्ता अथवा 80-81को सत्ता के फरक छ?
गणतन्त्र आयो करिब करिब उस्तै उस्तै देखिएको छ, तर त्यसमा पनि कहीँ न कहीँ त्रुटि छ।
अनि केले उनको गणतन्त्र?
हामीले जुन संविधान ल्यायौँ त्यसभित्र पनि केही त्रुटिहरू हो, त्यो ठाउँमा त पुग्छ नि त, अभ्यास गरेपछि नै त्यहाँ पुगिन्छ।
अनि हो जनताले ठ्याक्कै त्यही भन्दैछन्, मैले के भन्छु त्यही भन्छन्। मान्नुहुन्छ भास्करजी तपाईँ? अनि 51-52 80-81को सत्ता उस्तै हो, किन होइन?
होइन, मान्दिनँ।
जनता त्यही भन्छन्।
अहिले त्यो चाहिँ ठगहरूले अहिले आएका छन् नि, विभिन्न
सरकार बन्ने र टुट्ने सवालमा उहाँले प्रश्न गर्दै हुनुहुन्छ क्यारे।
मैले सत्ताको जुन खालको स्वार्थ देखिएको छ नि,
अहिले विभिन्न बहानामा विभिन्न ठाउँमा ठगीमा परेर अनि केबाट चाहिँ सत्तामा जान सकिन्छ भनेर खोजी गर्दै आउँदा राजनीतिमा आउनुपर्ने यस्ता यस्ता ठगहरूले छरेको भ्रम हो।
रवि लामिछानेलाई भनेको तपाईँहरूले हो, तपाईँले ठग भनेको रवि लामिछानेलाई तपाईँले प्रधानमन्त्रीको अफर गरेको।
जनताले
हिजो लोकेन्द्र बहादुर र सूर्य बहादुरहरू आज पुष्प कमल दाहाल बहादुर र रवि बहादुर भएका छन्।
हामीले कसरी उहाँले रवि लामिछानेलाई तपाईँको मिडिया मार्फत भन्छु, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको भए कुन ठाउँमा कुन समयमा कुन व्यक्तिले प्रमाण दिन सक्नुहुन्छ?
याद छ तपाईँलाई? अनि लु भन्नुहोस्, प्रश्न भन्नुहोस्।
हावा बोलेर हुन्छ? आफैले आफ्नो प्रचार, आफू प्रधानमन्त्री भएको उम्मेदवार भनेर आफैले आफूलाई ठुलो बनाउन बोलेर हुन्छ? प्रमाण चाहिएन? प्रमाण दिनुपर्छ।
केपी ओलीले प्रमाण छ भन्नुभएको छ, उनीहरूले मात्रै होइन, केपी ओलीले समेत प्रमाण छ भन्नुभएको छ।
उहाँले दिनु पर्यो नि त, बाहिर आउनु पर्यो नि त।
अनि
हामीले पटक पटक भनिरहेछौँ। अस्ति पनि हाम्रा माननीयज्यूहरूले हाउसमा भन्नुभयो प्रमाण चाहियो।
हो
के चाहियो भने कुन समयमा कुन ठाउँमा कुन व्यक्तिले पार्टीको कुन नेताले भन्नुभयो दिनु पर्यो।
भनिसक्यो त रवि लामिछानेले पार्टी सभापति शेरबहादुर सोध्नुहोस्, म सभापतिलाई म अप्ठ्यारो पार्दिनँ।
सभापतिले भनेको कुरा भ्रम छरेर हुन्छ? उहाँले प्रमाण दिन सक्नुहुन्छ? उहाँसँग भिजुअल छ, कुनै रेकर्ड छ? चाहियो नि रेकर्ड। यत्तिकै भनिदिएको भरमा उहाँले त भनिरहनु भएको छ, उहाँ भ्रम छरिरहनु भएको छ, गृह मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। के हो भने भ्रमको खेती गर्ने जनतालाई
होइन, अब त गृह मन्त्रालय रवि लामिछानेले सम्हालेको काङ्ग्रेसका भ्रष्ट नेतालाई पाता कस्न, त्यही भन्दैछन् उनीहरू त,
होइन। उहाँ चोखो, अहिलेको सरकारले गौत छर्किँदैमा सुन्नुहोस्, अहिलेको सरकारले गौत छर्किँदैमा उहाँ चोखो हुँदैन।
त्यही भन्छन्। फाइल खोलेर आरजुलाई कटघरा लान्छु भन्दैछन्।
सरासर सहकारी ठगेर विभिन्न काण्डमा परेर अमेरिका समेत विभिन्न काण्डमा पर्नु भएको छ। दोहोरो पासवर्ड बोकेर नागरिकता एउटा छोड्ने अर्को लिने, दुईटा नागरिकता लिएर आउने व्यक्तिले काङ्ग्रेसका नेताले अफर गरे भन्नुहुन्छ? यत्तिकै हावा कुरा गरेर हुन्छ?
उहाँले पनि भन्नु, सूचना बेच्ने चोरहरू त्यही छन् काङ्ग्रेसमा, घडी चोरहरू पनि त्यही छन्, घडी चोरहरू पनि त्यही छन्, सूचना चोर्ने पनि त्यही छन्, रातो पासपोर्ट बेच्ने पनि त्यही छन्।
उहाँले प्रमाण चाहियो, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनु पर्छ। त्यो छैन उहाँले यो कुरा छैन। उहाँहरूले देख्नु भएन, अस्ति उहाँहरूले बकाइदा आफ्नो प्रमाण पेस गर्नुभएको छ। जुन जुन काङ्ग्रेसमाथि आरोप लागेको थियो, जुन जुन नेतामाथि आरोप लागेको छ, उहाँले तुरुन्त खण्डन गर्नुभएको छ। त्यो तपाईँहरूको मिडियाबाट पनि प्रसार भएको कुरा
सबै छानबिन गर्छु भनेका छन् रवि लामिछानेले। आरजुको टिकापुरको जग्गा पनि छानबिन गर्छु भनिरहेछन् रवि लामिछाने।
उहाँले छान्नुहोस्।
छोड्दिनँ, पहिला सिरोहीलाई छानबिन गरिसके, 9 दिन लगेर जेल राखिसके।
हामीले भनिरहेछौँ, हाम्रै माननीयहरूले 48 सालदेखिको छानबिन गर्नुहोस् भनेका छौँ।
अनि
हामी आफै पनि भन्छौँ, हामी पार्टीमा केन्द्रीय समितिको बैठकले निर्णय गरेर 48 सालदेखिको कुन कुन नेताले के के गरेको छ, पदमा बसेका नेताहरूको छानबिन गर्नुहोस्।
हो पदमा बसेका भ्रष्टहरूको, लाटो पदमा बसेका
छानबिनमा कोही दोषी हुनुहुन्छ भने कारबाही हुनुपर्छ भनेर हामी आफै भनिरहेछौँ।
मोहन बस्नेत परुन् कि आरजु परुन्?
उहाँले भनेर हुन्छ?
मोहन बस्नेत परुन् कि आरजु परुन्, ज्ञानेन्द्र महतो, ज्ञानेन्द्र कार्की परुन् कि अरू कुनै परुन्?
यसरी भ्रम छर्दै हुन्छ। पहिला छानबिन गर्नु पर्यो नि, छानबिन गर्नुहोस् त। हाम्रो पार्टीले अस्ति पनि केन्द्रीय कार्य समितिको 9 गतेको बैठकले पनि हामी भनिरहेछौँ उहाँहरूलाई छानबिन 48 सालदेखिको फाइल खोल्नुहोस्, पहिला गृह मन्त्रालय बस्ने अनि विभिन्न ठगीमा आरोपित हुने अनि त्यसलाई चाहिँ ती ठगलाई चाहिँ एकतिर गरेर जनतामा भ्रम छर्ने, त्यस्तो काम गर्ने।
अब त मान्छेले के छानबिन समिति बनाएछ, रविको नाम तोकेको छैन, समिति बन्यो सकियो। नाम नतोकिकन तपाईँहरू सहमत भइसक्नुभयो, रवि लामिछानेको नाम तोकेको छैन, अब छानबिन समिति बनाएछ, कुराकानी हुन्छ, सकियो।
नाम किन तोकेन? उहाँको गोर्खा मिडियाले अपचलन गरेको, गोर्खा मिडिया हामीले लेखेका छौँ। हामीले रवि लामिछाने नलेख्दै गर्दा उहाँ संलग्न रहेको हामीले संस्थाको नाम लेखेका छौँ, उहाँले ल्याउनु भएको सहकारीका नामहरू लेखेका छौँ।
हो, गोर्खा मिडिया भन्नुभएको छ। गोर्खा मिडियामा मेरो अलिकति प्रतिशत हो, जीबी राईलाई खोज्नुहोस् भनिसक्यो रवि लामिछानेको मान्छेहरूले।
त्यो होइन, त्यो जिम्मेवारीबाट पन्सिन मिल्छ, उहाँ जिम्मेवारीबाट पन्सिन मिल्छ।
अनि
त्यति बेलाको सिओ हो उहाँ।
तपाईँहरू पनि त एक हद पछाडि परिसक्नुभयो भने कुनै पनि हालतमा रवि लामिछानेको नाम किटान गर्छु भनेको तपाईँहरूले
उहाँको खातामा पैसा कसरी आयो? उहाँको खातामा पैसा कसरी आयो? सहकारीको नियम अनुसार कुनै पनि सहकारी संस्थामा सदस्य भएको व्यक्तिले मात्र पैसा निकाल्छ, कुनै संस्थाले पैसा निकाल्न मिल्छ?
तपाईँ यसो भन्नुहुन्छ, अब 2-4 दिनपछि तपाईँहरू जिल्ल पर्ने पर्ने अवस्था आउँछ।
त्यो होइन होइन होइन।
काङ्ग्रेस, एमाले, राप्रपा, रासोपाको सरकार बन्दैछ, अनि हल्ला के छ बजारमा?
ठिक छ त, उहाँले गल्ती गर्नु भएको छैन भने उहाँ चोखिनुहुन्छ, तर गल्ती गर्ने मान्छेले आज मेरो नामै लेख्नु हुँदैन, मेरो संस्थाको नामै लेख्नै हुँदैन भनेर किन आत्तिनु भएको?
कुनै दिन अब तपाईँहरू सही सहभागी भएको हो,
किन आत्तिनु भएको? उहाँ त्यो क्वेसन मैले उहाँलाई गर्न चाहन्छु, किन आत्तिनु भएको?
किन आत्तिएको रवि लामिछाने?
किन आत्तिनु भएको? आत्तिनु भएको छ, हो, आत्तिनु भएको छ।
रवि लामिछाने छानबिन गरेर देखाऊ भन्छन्,
छानबिन अब हुन्छ, अब समिति बनेको छ, समितिले छानबिन गर्छ, प्रमाणहरू जुटाउँछ र छानबिन गर्छ, कारबाहीको लागि सिफारिस गर्छ।
समिति त्यत्तिकै। र तपाईँ चाहिँ आउँछु, एकैछिन तपाईँ चाहिँ आउँछु। सिंहजी, छानबिन के छानबिन हुन्छ रवि लामिछानेको केस, अहिलेको सत्ता समीकरण, लु के छ तपाईँको पहिला कुरा?
एकछिन अब हाम्रो उहाँहरू अब त्योभन्दा कुरा उहाँहरूको के छन् भने अब उहाँहरूको बाँडफाँडको कुरा हो, त्यो मिलेन भनेर झगडा मात्रै भइरहेको।
अहिले त तपाईँलाई भन्न सजिलो छ नि,
मेन कुरा के छन् भने उहाँहरूको अब उहाँको मान्यजीले भन्नुभयो अघि एमाले का नेता पनि सिद्धान्तको कुरा गर्छन् कि, उहाँले सिद्धान्तको कुरा उठाउनु भयो हाम्रो नेताको बारेमा।
ल भन्नुहोस् त।
जुन नेताको जुन पार्टीको नाम कम्युनिस्ट छ, काम काङ्ग्रेसको छ कि कुनको छ, अब त्यसले सिद्धान्तको कुरा गर्छन् के।
तपाईँले धेरै पटक त्यो कुरा उठाएर भनेको हो,
त्यस्तो व्यक्ति, त्यस्तो पार्टीका नेता, त्यो जुन नेता जो उहाँको पार्टीका नेता
छ त एमालेको सिद्धान्त मार्क्सवाद लेनिनवाद छैन त एमालेको,
नाम मात्र हो तर काम के हो? काम तपाईँ हेर्नुहोस्, काम हेर्नुहोस्, कम्युनिस्टको काम हो कि के को काम हो?
गरिरहनु भएको छ, कम्युनिस्ट पार्टी बनिरहनु भएको छ, समाजवाद उन्मुख संविधान भनेर लेखिसक्नु भयो संविधानमा।
त्यसैले अरूमाथि हुँदाखेरि आफूतिर हेर्नु पर्यो के गर्छ, हाम्रो नेताले के गरिरहेछ। कहिले जसलाई गाली गर्छन् उसैले गठबन्धनमा ल्याउँछ, कसैले भरोसा कहिले टाउकोमा बोकेर हिँड्छ, अहिले सत्तामा छन् बजेटको विरोध गर्छन्। यो कस्तो नीति हो भनेर त्यसले सिद्धान्तको कुरा गर्ने, जो आफै तपाईँको सिद्धान्त विहीन भएर हिँडेछन्
त्यो त 72को संविधान
आफूतिर
उसले सिद्धान्तको कुरा गरेर हिँड्छ।
72को संविधान जलाउँछ,
एउटा कुरा।
आफूतिर हेर्छ।
अर्को कुरा, अहिले भ्रष्टाचारीहरू अहिले छानबिनको कुरा उठाउनु भयो, अहिले सहकारीमा यति ठुलो छानबिन गरेर यति ठुलो प्रमाणसहित आइसकेको मान्छेलाई जोगाएर राख्ने मान्छे अनि अरूमाथि एउटा उठाएर हुन्छ?
72को संविधान जलाउँछन्, त्यही संविधानमा टेकेर सरकार जान्छ राजेन्द्र महतो कति पटक गरे। अनि हो एमाले जोगायो रवि लामिछानेलाई,
कसले जोगाएको छ? अहिले सत्ताको प्रमुख घटक को?
नेकपा एमाले।
अनि जोगाउनु भने कसलाई? यदि दोष हुन्छ भने उसलाई जाने भने, राम्रो हुन्छ भने जस आफूले लिन भने नराम्रोको अपजस कसले लिने? प्रमुख घटक भएपछि त लिनै पर्यो नि, उहाँकै हो। त्यसैले यो कुरालाई उहाँहरूको जुन कुरा जति आइरहेछन्, जुन कुरा यो सत्ताको प्रदेशको खेल, सङ्घको खेल
तपाईँ त यस्तो कुरा गर्दै हुन्छ कि अब 84को निर्वाचनमा प्रतिस्पर्धै नगरी कुरा जस्तो गर्दै हुन्छ तपाईँहरू। के हो यो मुक्ति क्रान्ति त्यस्तो हो?
होइन होइन, हामी त हाम्रो
अब प्रतिस्पर्धा नगर्ने, हात उठाए चुनावी प्रतिस्पर्धाबाट राजेन्द्र महतोले।
होइन, किन उठाउने? हामी त अब हामी 4 गते त हामी आफै घोषणा गर्दैछौँ त्यो कुराको।
अब यस्तो देखिँदैछ, के घोषणा गर्दै हुन्छ?
अब त्यो हामी राष्ट्रिय मुक्ति क्रान्तिको राई, अब त्यो हामी क्रान्ति गर्ने, अहिले त शान्तिनो हाम्रो टेलरिङ भइरहेछ।
प्रचण्डले हतियार उठाउँदा त क्रान्ति सम्पन्न भएन राजेन्द्र महतोको।
हाम्रो क्रान्ति बन्दुकको क्रान्ति नै होइन, अब जनताले सडकमा ल्याउने क्रान्ति हो, जनताले जनक्रान्ति गर्ने।
के को त? त्यो सिंहदरबारमा त्यो निषेधित क्षेत्रमा लछार पछार गरेर नै क्रान्ति सफल हुन्छ।
अब लछार पछार हामी गरेको होइनौँ, हामी त डेमोक्रेसीलाई बन्देज लगाउने काम अहिलेका सरकारले गरेको हुनाले सरकारलाई विरोध गर्ने ठाउँ पनि जनताले नदिएको हुनाले त्यो खोल्नुपर्छ भनेर भनेको हामी।
अनि
त्यो लोकतन्त्र हो, लोकतन्त्रमा जनताले विरोध गर्न पाउँछ, त्यसलाई तपाईँको निषेध गर्नु हुँदैन। अनि उनीहरूले निषेध गर्दाखेरि हामी त्यो कुरा नारा लगाउन जाँदाखेरि सरकारको बल पर्यो
अहिलेको राजनीति सिंहजी, अहिलेको राजनीति तपाईँले कस्तो, अहिलेको राजनीति तपाईँले के देखिरहनु भएको छ? सत्तारूढ दलको प्रतिपक्षको राजनीति, अलि तपाईँ राजनीतिक विश्लेषकको पनि काम गर्नुहुन्छ, ल भन्नुहोस् त।
होइन। एउटा कुरा के छन् भने उहाँहरूको अब सत्ताको र प्रतिपक्षको उहाँहरू मेन कुरा भने नि तपाईँको जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई विकास गर्ने, जनताको लागि काम गर्ने जुन पद्धतिको गणतन्त्रको विकास भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, त्यो अनुसार काम गर्नमा उहाँहरूको चुकेको हो सबै ठाउँमा। त्यसमा प्रतिपक्षी दल पनि हिजो अब उहाँले त भन्नुहुन्छ हामी प्रतिपक्षमा छौँ, काम त प्रतिपक्षको हो, कुरा त ठिक हो अहिलेको, तर चाहिँ फेरि अर्को सत्ता कसरी निर्माण गर्ने भनेर गृह कार्यमा सबै जुटेछन्।
तर
त्यसको उदाहरण अहिले तपाईँको मधेस सरकार, सुदूरपश्चिमको सरकार, गण्डकीको सरकार, त्यो कुराहरूको कोशीकै अस्तिको विवाद तपाईँको त्यो कुरामा भनेको
कोशी सरकार, गण्डकी सरकार,
गण्डकीको सरकार संविधानभन्दा
होइन, त्यो ठिक छ, त्यो कुरा भने होइन, म माने होइन, त्यो कुरा भयो तपाईँको विवाद त त्यहाँ भयो नि, विवाद त त्यहाँ छ नि।
विपरीत भएपछि गण्डकीको सरकार हामीले छोड्छौँ।
यी सरकार, प्रदेश सरकार, सङ्घ सरकारहरूमा सबै ठाउँमा विवाद हुनुको कारण के हो? हिजो उहाँहरू सत्तामा हुँदाखेरि त्यो अहिले आजका सत्ताधारी हिजो प्रतिपक्षीले 2 महिना 3 महिनामै त्यो गठबन्धन पल्टाइदिए, अनि पल्टिने मान्छे पनि त्यस्तै, पल्टाउने पनि त्यस्तै। त्यसैले अहिलेका जुन यो राजनीति छन् उहाँहरूको, त्यो राजनीतिले यो राजनीतिले
भनेपछि 72को संविधानमाथि अब प्रश्न चिन्ह उठ्यो।
होइन, प्रश्न त पहिलेदेखि हामी उठाएर आएको नि।
त्यसो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक सबै प्रक्रिया सकियो।
हामी त मधेसले त संविधानमाथि प्रश्न उठाएकै हो।
त्यसो भए धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिक निर्वाचन प्रणाली सबै सङ्घीयता सबै सकियो।
होइन, केही कुरा छन् संविधानमा जुन राम्रो छन्, गणतन्त्र,
प्रश्न उठाएको भए
हो,
समावेशित,
तपाईँहरू निर्वाचनमा
72को संविधान मान्दिनँ
धर्मनिरपेक्षता
जानु भएन।
भन्नु भनेको अहिलेको उपलब्धि पनि मान्दिनँ भन्नु हो, मान्नुहुन्छ?
होइन, होइन, हामी रिजर्भेसन राखेर गएको निर्वाचनमा रिजर्भेसन राख्यो कि संवैधानिक उपलब्धि हो, तर संविधानमा जुन
अनि मन्त्री बनाउने मधेस प्रदेशमा, मन्त्री बनाउने कोशी प्रदेशमा, अनि सधैँभरि असन्तुष्टि तपाईँहरूको पनि ठिक भएन नि।
होइन असन्तुष्टिको कुरा होइन, होइन लोक तपाईँ एउटा कुरा छ नि, होइन तपाईँ के छ भने
अनि ठिक छ भने जानु भएन।
तपाईँको
आरोप
त्यो त
नेताले
लगाउने होइन नेता होइन त, हामी एउटा कुरा सुन्नु,
कमल थापाको राजनीति जस्तो भयो, कमल थापा जस्तो राजनीति भयो।
संविधानमा साइन हस्ताक्षर गरे कि गरेनन्?
कसले गरेको छ, कसले संविधानमा कुन कुन नेताले हाम्रो मधेसका गरेछन्?
तपाईँको संविधान त्यसपछि हस्ताक्षर नगर्दै गर्दा काङ्ग्रेसको नेतृत्वमा संविधान जारी भएपछि तपाईँहरू निर्वाचनमा जानु भएन,
होइन होइन, निर्वाचनमा त दुईटा कुरा हो नि,
संविधान बन्ने बेलामा हाम्रो पार्टी जन्मेकै थिएन, बिग्रिनु
यो
संविधानको
भएको छ।
प्र्याक्टिसमा जानु भएन, दुई दुईवटा पटकको निर्वाचन भयो।
होइन, संविधानको कुरा हो। या त तपाईँ संविधानमा हामी रिजर्भेसन राखेर यो संशोधन हुनुपर्छ भनेर हामी अगाडि बढेको, संशोधन सहितको एजेन्डा राखेर अगाडि बढेको।
तपाईँहरू
संविधान त्रुटिपूर्ण हो, संविधान अपूर्ण हो, त्यसमा संशोधन हुनुपर्छ, बाँकी रहेका एजेन्डाहरूलाई समेट्नुपर्छ भनेर हामी अगाडि बढेको होइन।
यो प्र्याक्टिसमा त तपाईँहरू जानु भएको छ नि त, यो प्र्याक्टिसमा त जानु भएको छ नि, तपाईँहरू सरकारमा जानु भएको छ, निर्वाचनमा जानु भएको छ,
प्र्याक्टिस भनेको त यसको मतलब संविधानलाई हामी स्वीकार गरियो भने होइन नि, संविधानलाई स्वीकार गरियो होइन, संविधान पद्धतिले यो देश हो, यो देश हो, देशलाई अगाडि बढाउनुपर्छ भनेर गएको हो
संविधान अपूर्ण छ, संविधान अपूर्ण छ, मन्त्रीमण्डल पूर्ण छ भनेर गएको होइन?
होइन। त्यो कुरा होइन। तपाईँ काम सरकार अगाडि बढाउँदाखेरि देश या
भन्नुहुन्छ सबै? यादवजी मान्नुहुन्छ?
चुनावमा भाग लिएकै हो।
त सरकार बन्द गर्नुहोस्,
अनि
चुनावमा भाग लिनुभएकै हो।
होइन, सरकार बन्द गरिदिनुहोस्,
एमालेलाई भारे हात लगाएकै हो।
अनि आज यो भएन भनेर प्रतिपक्षले पनि
उहाँले अहिले नयाँको पार्टीको कार्यकर्ताको हैसियतले भन्न त
मिलिट्रीबाट चलाउनुहोस् न,
जानु भनिन्छ
ठिकै छ, उहाँको जुन पार्टी छ नि अहिलेको त्यसको हैसियतले भन्न त ठिकै छ, भन्न पाउनुहुन्छ।
मन्त्री परिषद गठन नगरेर मिलिट्रीबाट शासन चलाउनुहोस्, अनि मान्छे मन्त्री बन्न जाँदैन, संसद जिताउने होइन।
ल, पार्टीको अहिलेको हैसियतको हिसाबले भन्न पाउनुहुन्छ।
होइन। तपाईँ कुनै प्र्याक्टिसमा नजानु भएको, हस्ताक्षर गर्नु भएन,
किन भर्खरै जन्मिनु भएको छ त्यो भएर।
पुरा अनुहार त पुरानै हो नि त,
निर्वाचनमा नजानु भएको, सरकारमा नजानु भएको भए यो कुरा
हजुर, अब
अनुहार त पुरानै हो।
बोल्न मिल्छ?
अनुहार न पुरानो हो, आफूले गरेको सबै कुरा बिर्सिदिएपछि नयाँ अनुहारमा आउनु भएको छ।
तपाईँ आफै लिडरसिपमा हुनुहुन्छ, यस्तो कुरा बोल्न मिल्छ?
अब त्यसो भएकोले
सुन्नुभयो, अनुहार पुरानै हो, छनक मात्रै नयाँ हो, केही हुनेवाला छैन।
होइन त हिजो त तपाईँको गिरिजा प्रसाद कोइरालाजीले पनि, अहिलेका नेताहरू पनि हिजो त पञ्चायतले स्वीकारेर आएको थियो, किन गणतन्त्र ल्यायो?
अनि
किनभने त्यो अवस्था राम्रो थिएन, त्यो पद्धतिले काम भएन देशको। त्यस्तै अहिलेको
गिरिजाप्रसाद कोइरालाले कहिले पञ्चायतलाई स्वीकार्यो?
कसले पञ्चायत होइन, पञ्चायत के अरे संवैधानिक राजतन्त्र, सरी संवैधानिक राजतन्त्र स्वीकारेर,
तपाईँको मुखबाट नयाँ कुरा सुन्दैछु। काङ्ग्रेसले त कहिले पनि पञ्चायतलाई स्वीकारेका छैन।
सुन्नुहोस्, काङ्ग्रेस जस्तो पार्टी
संवैधानिक राजतन्त्रलाई स्वीकारेर अगाडि,
बहुदलीय व्यवस्थामा आएर संवैधानिक राजतन्त्रलाई स्वीकारेको छ,
संवैधानिक राजतन्त्रलाई स्वीकारेर तपाईँहरू अगाडि बढ्नुभयो।
अनि गणतन्त्र कसको नेतृत्वमा आयो?
पञ्चायती व्यवस्थामा स्वीकारेको छैन।
त्यही
अलिकति बुझेर कुरा
गणतन्त्र कसको
मैले भने,
गर्नु पर्यो।
नेतृत्वमा आयो?
त्यही भने कि गिरिजा कोइरालाजीले हिजो गणतन्त्र
संविधान कसको नेतृत्वमा जारी भयो? यी निर्वाचनहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निर्वाचनहरू कसको नेतृत्वमा भयो? अहिलेसम्मका निर्वाचन कसको नेतृत्वमा भइरहेछ?
होइन, मैले त्यही कुरा भने तपाईँलाई, हिजोको संवैधानिक राजतन्त्रले निकास दिन सकेन, अनि त्यसपछि तपाईँको बहुदलीय के अरे गणतन्त्र आयो, गणतन्त्र ल्याएर गणतान्त्रिक व्यवस्थालाई अगाडि बढायो।
त्यो भएर काङ्ग्रेसलाई आरोप लाउने कुरा नगर्नु।
त्यही अहिले त्यही हामी भन्दैछौँ, अहिलेको जुन व्यवस्था छ, अहिलेको गणतन्त्र, समावेशिता लगायतका सङ्घीयता लगायतका जुन व्यवस्था छन् त्यसलाई हामी मानियो। तर चाहिँ आम जनतालाई अहिलेका जुन हाम्रो पहिचानको आन्दोलन छन्, जुन अधिकारको आन्दोलन छन्, त्यसलाई यो संविधानले सम्बोधन गर्न सकेन।
त्यो एजेन्डा नै छोड्नु भयो भने त राजनीति छोड्नु परिहाल्छ नि तपाईँहरूले,
सुन्नु न,
होइन, गणतन्त्रलाई त
के बाँकी रहन्छ अब?
तपाईँले भनेको
राजनीति तपाईँ के भन्नु?
हामी भन्यौँ केही यो संविधानमा केही व्यवस्था राम्रो छ,
प्रतिस्पर्धा आफ्नो सिद्धान्त विचार नीति कार्यक्रम लिएर प्रतिस्पर्धा गर्नु त छुट छँदैछ नि, त्यसको लागि किन फेरि आन्दोलन गर्नु पर्यो?
होइन केही व्यवस्था संविधानका मूल व्यवस्था राम्रो भए पनि जनताको अधिकारलाई समेटिएन के
कसको विरुद्धमा आन्दोलन गर्ने हो?
72को संविधानको विरुद्ध।
उहाँ।
72को कि त भन्नु पर्यो हामी 72को संविधानको विरुद्धमा सङ्घर्षमा छौँ भनेर आउनु पर्यो।
अनि
त्यसरी संविधानलाई पनि मान्दैछु अनि सङ्घर्ष पनि गर्दैछु, संविधान
होइन, 72को संविधान
त्यो त कमल थापाको राजनीति यस्तै भएन।
भएन भनेर पनि भन्न पाइन्छ।
कमल थापाजीको उहाँको त राजनीति राजा ल्याउने कुरा गर्नुहुन्छ, उहाँ त राजाको कुरा गर्नुहुन्छ फेरि होइन, त्यो राजसंस्था होइन।
राज संस्था पनि भन्ने, गणतन्त्रमा मत पनि खाने। हो, राज संस्था पनि खोज्ने अनि गणतन्त्रवादीसँग सत्तामा पनि खाने।
होइन, गणतन्त्रलाई स्वीकार गरेको हुनाले अहिलेका केही प्रावधान राम्रो छ, यसको मतलब के तपाईँ
अनि हो,
ठिक छ, केही विवादित विषयवस्तु छन् भने त्यो फरक कुरो, तर व्यवस्था नै तपाईँ व्यवस्थामा आउने, यसमै प्र्याक्टिस गर्ने, निर्वाचनमा जाने, सरकारमा जाने, अनि त्यसपछि फेरि संविधानै यो भएन भन्न त मिलेन नि।
होइन, सुरु सरकारमा जाँदा सुरुमै हाम्रो पार्टी नेताले या हामी जुन पार्टीका थियो सबैले संविधानमा रिजर्भेसन छ, हाम्रो संशोधन हुनुपर्छ, अहिले
होइन, ठिक छ, के
त्यो त सबै
पनि भन्दै आएका छौँ मधेसका।
त्यो सबै
दलको छ नि, त्यो त सबै
संशोधन त भयो
दलको छ, त्यो त सबै दलको छ,
दलको छ, एमालेको छ, काङ्ग्रेसको छ, माओवादीको छ, सबै छ त, एमालेको पनि छ त, एमालेको पनि छ, माओवादीको पनि छ,
सबै त कहाँ छ? तपाईँहरूको पनि संशोधन, एमालेको पनि छ। एमालेको संशोधन के हुनुपर्छ संविधानमा?
एमालेको संशोधन
काङ्ग्रेसको पनि छ।
के छ काङ्ग्रेस एमालेको के?
छ नि, एमाले चाहेको जस्तो व्यवस्था हो र यो संविधान।
होइन, मलाई लागेन, मैले सुनेको छैन कि
प्रत्यक्ष निर्वाचित कार्यकारी
यो त साझा दस्तावेज हो,
एमाले र काङ्ग्रेसले संशोधन हुनुपर्छ।
हो
कुनै भविष्यमा सबै
त्यतिखेरको आन्दोलनमा सहभागी दलहरूको
हो
म
साझा दस्तावेज हो यो।
हो,
होइन,
यो
बोलौँ है,
हामीहरू त प्रस्तुतै गरेको हो,
कुनै दलको एकलौटी
अनि
यो हुनुपर्छ भनेर दिएकै हो, हामी लेखेर दिएको
सबै कुरा राखिएको छैन नि। यसका धेरै बुँदाहरूमा एमालेको पनि असहमति छ,
तर त्यसलाई तपाईँले आज
छ,
त्यस्तै काङ्ग्रेसको पनि होला,
आन्दोलनमा जा त भन्न मिल्दैन
होइन।
माओवादीको पनि छ,
होइन, यो
माओवादीको पनि छ।
राप्रपाको पनि यस्तो चाहिँदैन भन्ने छ।
व्यवस्थाले यो व्यवस्था अन्तर्गतका केही प्रावधान राम्रो भए पनि जनताको अधिकारको लागि काम गर्न सकेन, पहिचानले स्थापित गर्न सकेन, अधिकारलाई स्थापित गर्न सकेन।
हो,
त्यसलाई मूलभूत रूपमा नयाँ छलफलमा ल्याएर नयाँ रूपमा बहसलाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई जनता होइन।
कस्तो संविधान चाहिएको तपाईँहरूलाई?
योभन्दा समावेशी संविधान कुन बन्छ,
अब सङ्घीयताको पक्षपाती तपाईँहरू
यो
कसरी बन्छ,
नै हो,
कति अहिले संसार
यो विषय
समानुपातिको पक्षपाती तपाईँहरू नै हो, गणतन्त्रको
उहाँहरूको नजरमा
हेर्नुहोस्।
पक्षपाती तपाईँहरू नै हो, समानुपातिक तपाईँहरू नै हो, अहिलेको शासकीय
हो,
होइन त कस्तो समानुपातिक
स्वरूप तपाईँहरू अहिलेको
कस्तो समानुपातिक उहाँहरूको कुरा गरिराख्नु भएछ। अहिले तपाईँको जुन देशको 80% भन्दा बढीमा तपाईँहरूको खसारीको प्रतिनिधित्व छ, त्यहाँ तपाईँको तिनीहरूलाई आरक्षण दियो।
हो।
दलितको मधेसका दलितहरू कसरी प्रतिनिधित्व छ? मधेसका तपाईँको प्रतिनिधित्वको सवालमा तपाईँहरू के गर्नुभयो?
अब
तपाईँ समावेशिताको कुरा गर्ने, आफूले ल्याउने महिला प्रतिनिधित्वको सवालमा महिलाको कुन महिलाले प्रतिनिधित्व
जनतालाई व्यवस्था होइन यादव सिंहजी, अब
त्यो
गर्नुहुन्छ तपाईँहरूले?
व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने हो, मान्नुहुन्छ?
संविधानको त्यो सुन्नुहोस् है, त्यो संविधानले गरेर होइन, त्यो दलका
होइन, धेरै असन्तुष्टि छन् त्यस्ता।
अब व्यवस्था होइन, अब व्यवस्था बदल्ने होइन, अवस्था बदल्ने हो, मान्नुहुन्छ?
नेताले गरे होला, तर संविधानै चाहिँ
त्यही त्रुटिपूर्ण हो संविधानमा।
अब अवस्था बदल्ने हो, अब व्यवस्था होइन, अवस्था बदल्ने हो।
त्यो व्यवस्था कसले बनायो?
जनताले के चाहिरहेछन्? अवस्था बदल्नु पर्यो।
अवस्था
हो, राइट।
अनि अवस्था बदल्नलाई अहिलेको नेतृत्व पनि बदल्नु पर्यो भन्छन् जनताले, मान्नुहुन्छ?
बदलिएको छ।
अहिलेका पुरानो नेतृत्व पनि बदल्नु पर्यो।
अहिले सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि अवस्था
अनि नेतृत्वको जहाँसम्म सवाल छ नि,
समस्या त्यही भयो भनिरहेछन्।
बदलिएको छैन। यो भ्रम छर्नेहरूले भन्ने कुरा हो।
अनि
अवस्था केही नै बदलिएको छैन, केही नै बदलिएको छैन भन्ने कुरा चाहिँ यो भ्रमका खेती गर्नेले भन्ने हो।
अब दिनमा 3600 युवाले मुलुक छोड्छन्, के गर्ने? दिनमा 3600 युवाले मुलुक छोड्छन्, गाउँ खाली भइसक्यो, गाउँमा युवा बाँझो भइसके, अनि केही पनि हुँदैन, निराशा केही छ?
हो, हल्ला फिजाइदिएको छ, नेपालमा केही काम गर, रोज गर भन्नु छैन, अनि गरेनन्, पुराना दलले गरेनन्, हामी गर्छौँ भन्ने काण्डै काण्डमा आउने, अनि त्यसपछि भ्रम छर्दिने, त्यसपछि
निराशाभन्दा बाहेक हो, त्यही भाष्य स्थापित छ। भ्रष्टाचारले मुलुक सकियो भनिरहेछ, सकियो,
नेपालमा विदेशमा गएर काम गर्ने जति हामी नेपालमा मेहनत गरौँ त भएको छैन। गाउँ गाउँमा बाटो पुगेको छैन, बत्ती बिजुली बने छैन, काम गर्ने वातावरण छैन।
वातावरणै छैन, काम गर्ने वातावरणै छैन, काम गर्ने वातावरणै छैन।
गर्नु पर्यो नि त, अल्छी गरेर भएन, काम गर्नु पर्यो।
युवाहरू के भन्छन् अहिले? मधेस खाली भइसक्यो, तपाईँ के हेर्दै हुनुहुन्छ सिराबाट?
अवस्था कसरी बदल्ने?
अनि
सधैँ नेगेटिभ मात्रै हेर्ने,
कुरा यस्तो हो कि यहाँले
होइन, जति
लु के हुनु पर्यो?
भने जस्तो पनि ठिकै छ।
भए पनि उहाँहरूले केही नेगेटिभ लाग्दै लाग्दैन के,
हो,
हामीले जसरी
सबैलाई सकारात्मक रूपमा लिन्छन्।
अब केही गर्नु पर्यो,
रोजगारको सिर्जना
केही होला कमी
होइन,
गर्नु पर्थ्यो त्यो मुलुकले गर्न सकेको छैन,
कमजोरी, तर भएकै छैन भन्न मिल्दैन।
गर्नु पर्यो, अब केही गर्नु पर्यो मुलुकमा।
देशको आर्थिक अवस्था चौपट भइसकेको छ अहिले।
अर्थतन्त्र यस्तो खालको छ।
तर एउटा कुरा अझै के बुझ्नुपर्छ भनेदेखि हाम्रा खेतहरू सबै नाङ्गा भइरहेका छन् अहिले।
अनि
अब यहाँको मान्छे जो व्यक्ति विदेशमा गएर एकदमै
जस्तो पनि काम गर्न तयार हुन्छ,
जस्तो पनि काम गर्न तयार
तयार
तर यहाँ खेती गर्न तयार हुँदैन।
हुने, तर यहाँ आफ्नै खेतमा हलो जोत्न तयार नहुने, खेती गर्न तयार नहुने,
हो, कुरो चुरो, ठ्याक्कै चुरो कुरो यहाँ छ। किन यस्तो अवस्था आयो?
यस्ता पनि समस्या छ।
अब खोजी गर्नु पर्यो,
म भन्दिनँ समस्या छ,
हो, यो किन गरिरहेछ?
तपाईँले खोज्नु पर्यो अब यस्तो अवस्था किन आयो?
काम गर्ने वातावरण भएन भन्ने कुरा जसरी कृषकले पनि आफ्नो उत्पादनको सही मूल्य प्राप्त गर्न सकिरहेको छैन, यहाँ राज्य सञ्चालनमा भएको केही त्रुटि कमजोरीको कारण यी कुराहरू छन्, नभएको होइन।
हो, कुरो यहाँ छ, चुरो कुरो। अनि
तर यो नै यसले गर्दाखेरि अब नयाँ पार्टी खोज्यो, नयाँ नेतृत्व खोज्यो भन्नुहुन्छ भनेदेखि चुनाव भएको कति दिन भयो?
राजनीतिक अस्थिरता, बजेटमा आश्वासन। अब 15-16 महिना भयो, अस्ति मङ्सिरमा भएको हो।
15-16 महिनामा त त्यो अवसर त पाएको थियो नि त जनताले।
यदि त्यही कुरा थियो भने सारा परिवर्तन भइसक्ने थियो नि, नयाँलाई रोजिसक्ने थियो नि। तर नयाँलाई रोजेको छैन, अझ पनि आस्था पुरानो पार्टीहरूमाथि छ र पुरानो पार्टीहरूले पनि जति गर्नुपर्छ त्यति गर्न सकेका छैनन् भनेर जनताले सन्देश दिएको छ।
रवि लामिछाने दुईटै ल्याउन सक्थे। हो हो। अब तपाईँ सचेत हो कि होइन?
एकदमै सचेत हुने अवस्था हो र सचेत भएर अगाडि बढ्नुपर्छ, मुलुकलाई अगाडि बढाउनुपर्छ।
तपाईँको पार्टी अध्यक्ष त मध्यावधिको तयारीमा हुनुहुन्छ भन्ने हल्ला छ त, व्यापक त्यही हल्ला छ।
कसले भन्यो? अब व्यापक हल्ला गर्नेलाई कसले के भन्न सक्छ र?
के हो केपी ओलीको?
हामी कहाँ अहिले सामाजिक सञ्जालमा, हामी कहाँ जतिखेर नेकपा एमालेको सरकार नेतृत्वको सरकारले सामाजिक सञ्जालमा जथाभावी लेख्नेहरूलाई, जथाभावी समाचार सम्प्रेषण गर्नेहरूलाई अलिकति नियन्त्रण गर्नुपर्छ भन्दाखेरि यहाँ के अरे प्रेसमाथि हमला भयो भनेर जतिखेर जो व्यक्तिहरू जो पार्टीहरू चिच्याए तिनीहरू पछिल्लो समयमा आएर होइन यो प्रेस त छाडा भयो, सामाजिक सञ्जाल छाडा भयो, यिनीहरूलाई नियमन गर्ने निकाय बनाउनु पर्छ भन्ने खालको कुराहरू पनि उठ्यो।
अनि हो, नियन्त्रण होइन, नियमन गर्नुपर्छ, नियन्त्रण होइन। हो।
तर त्यो कुराहरू जुन कुरा अहिले सामाजिक सञ्जालबाट जथाभावी ढङ्गले सम्प्रेषित भएर जनतालाई भ्रम छर्ने काम भइरहेको छ नि, त्यसले गर्दा पनि खालि एक खालको आम पब्लिकमा
तपाईँहरू नै सत्तामा हुनुहुन्छ, अब शिक्षा यो विधेयक ल्याउनु पर्यो, कानुन ल्याउनु पर्यो, सञ्चार ऐन ल्याउनु पर्यो, कानुन बनाउनु पर्यो।
त्यही नै छ। हामी त सत्तामा छौँ, तर यहाँले के बुझ्नु पर्यो भने हाम्रो सत्ता पनि थुप्रै दलहरू मिलेर जोडिएको छ। एउटा दलको एउटा विचार हुन सक्छ, एउटा दलको अर्को विचार हुन सक्छ।
त्यसो नभन्नु, विचार भन्दा पनि एउटा दलको एउटा स्वार्थ, अर्को दलको अर्को स्वार्थ, कुरो त्यहाँ छ नि त।
साझा सवालहरूमा हामी एक छौँ, साझा सवाल।
मुलुकको स्वार्थ, मुलुकको स्वार्थ हुनु पर्यो।
तर मुलुकको सवालमा पनि मानिलिउ न, हिजोकै कुरा हो।
अनि देख्नु भएन गृहमन्त्री रवि लामिछाने र कान्तिपुरको टसल
अब गृहमन्त्री र रवि लामिछानेको के अरे कान्तिपुरको टसल भन्ने कि एउटा व्यक्तिले दुईटा तिनवटा नागरिकता लिएको कुरालाई अदालतले आदेश गरेर पक्राउ गरिएको छ। त्यसरी यहाँहरूले पनि कम्तीमा यी यसरी यसरी अलिकति यसरी सम्प्रेषण गरिदिनु भयो भने त अप्ठ्यारो हुन्छ नि त,
भनेपछि कीर्ति नागरिकता बोकेर हिँड्न पाइँदैन, न गृहमन्त्री र न गृहमन्त्री न कैलाश सिरोहिया, कसैले पनि कीर्ति नागरिकता बोकेर हिँड्न पाइँदैन।
पाइँदैन। नेपालको कानुनले त्यो कुरालाई छुट दिएको छैन।
तर एक थरी मान्छे पाइन्छ भनेर, दुवै पक्ष पाइन्छ भनेर वकालत गरिरहेछ।
होइन, त्यो अदालतलाई कसले
त्यो पार्टीले गर्ने वकालत पार्टीले बुझ्ने कुरा
हेर्नुहोस्,
ए सर,
हो।
दुवै पक्ष वकालत गरिरहेछन्, पाउनुपर्छ भनेर।
त्यो अदालतलाई कसले भन्न गयो कि यो मान्छे गलत हो?
पार्टीले
आफै त अदालतले आदेश जारी गरेन,
के भन्छ?
उजुरी गर्ने छ नि, उजुरी
सरकारले माग्न
सानो वास्तव भन्नु
गर्ने कोही हुन्छ नि, आम
गयो नि त।
मुलुकमा यस्तो अवस्था छ।
नेपाली मध्ये कसैले पनि उजुरी गर्न सक्छ नि।
अनि
अनि
कुनै
यो विषयमा
सरकारले माग्न गयो।
पार्टीको लेटर प्याडमा उजुरी गएको छ
कोही
अब यस्तो कुरा पनि
त्यहाँ?
मान्छे गलत देखियो भने
हो।
कुनै पार्टीको लेटर प्याडमा छैन भने कुनै व्यक्तिले त कसैको
छानबिन हुनुपर्छ।
राप्रपाकी सांसद गीता बस्नेतलाई पक्राउ गर्ने सहकारीमा रवि लामिछानेलाई छानबिन पनि नतोक्ने, यो पनि बजारमा चर्चा छ।
छ।
अनि खोइ त मान्छे चकित परेका छन्।
भर्खरै संसदमा समिति बनेको छ छानबिनको लागि।
विश्वासिलो परिणाम आउँछ,
त्यो सरकारले गाउँ छर्केर चोखो बनाइरहेको छ
विश्वासिलो परिणाम नआउने भए त त्यो समिति किन बन्ने थियो?
ल हेर्नुहोस्, विश्वासिलो परिणाम आउँछ। तपाईँको महामन्त्री गगन थापालाई आशंका नगर्नु भनिदिनुहोस्, आशंका गरेर बस्नु भएको छ उहाँ।
होइन। उहाँले सरासर मिडियाबाट तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँको मिडियाबाट पनि बजाउनु भएको होला सायद, मलाई लाग्छ।
हो,
सरासर उहाँ गल्ती हुनुहुन्छ भन्ने कुरा प्रमाण छ। कान्तिपुरले दिनदिनै कान्तिपुर पत्रिकामा हेर्नुभयो भने उहाँका प्रमाण, र मैले अघि पनि भने कुनै पनि सहकारी संस्थामा सदस्यले ऋण लिन पाउँछ, कम्पनीले लिन पाउँदैन भन्ने नियम छ।
रवि लामिछानेले पनि सहकारी ठग्न पाइएन, कैलाश सिरोहीले पनि कीर्ति नागरिकता बोकेर हिँड्न पाएन।
ठग्न पाइएन कसैले पनि। किर्ते नागरिकता हो
कानुन कसैलाई पनि छुट
सुरैया
होइन भन्ने
छैन,
र रवि लामिछाने मात्रै किन, कसैले त्यस्तो
कुरा उहाँको केही पनि,
कसैले पनि 3 करोड नेपाली जनता कसैले पनि
गर्न पाइँदैन,
उहाँको पहिला
पाउँदैन।
त्यो ठाउँमा
अनि
सिरोहियाको विषयमा
जानुपर्छ।
हो,
अथवा जोसुकै होस् मैले पनि गलत गर्न पाउनु हुँदैन, छुट छैन, तर सबैमा छानबिन हुनुपर्छ।
अह छैन।
तर कैलाश सिरोहियालाई लाँदै गर्दाको जुन तरिकाले लानुभयो, जुन तरिकाले गिरफ्तार गर्नुभयो, त्यो तरिका मिलेन भन्ने कुरा हाम्रो हो।
अनि
र अर्को कुरा उहाँलाई छोडिएको छ, 9 दिनपछि छोडियो, कुनै प्रमाण छैन, कुनै प्रमाण यथेष्ट प्रमाण देखेको छैन, भेटेको छैन।
छानबिन हुन्छ भनिरहेको छ, कीर्ति नागरिकता दिनेलाई छानबिन गर्छु भनिरहेको छन् गृहमन्त्रीले, दिनेलाई नै गर्छु, लिनेलाई पनि गर्छु।
ठिक छ, छानबिन होस्, छानबिन गरून्, उहाँ आफ्नो पनि गर्नु पर्यो, आफ्नो पनि गर्नु पर्यो। यतिका धेरै काण्डमा मुछिएको व्यक्ति अरूलाई गर्ने मात्रै कि पहिला आफूबाट सुरु गरौँ।
अब एमाले चाहिँ हेरेर बसेको छैन, पोल खोलाखोल भइरहेछ, मजा लिइरहेछ एमाले, केपी ओलीले मजा लिइरहेछन्, पोल खोलाखोल भइरहेछ, एमाले केपी ओलीले मजा लिइरहनु भएको छ।
एमाले एउटा कुरा म यहाँ भन्न चाहन्छु, एमाले पनि धेरै पटक सरकारमा गएको छ, त्यो कसैको अगाडि लुकेको कुरा होइन।
लु भन्नुहोस् त।
तर आजसम्म
गिरिबन्धु टी सर्ट पनि छानबिन हुनु पर्यो।
अब काङ्ग्रेसले गिरिबन्धु टी स्टेट
आजसम्म एमालेका कुनै
गिरिबन्धु
पनि खोल्छ
पनि नेता,
टी स्टेटको पनि छानबिन
भन्छ, माग राख्छ।
सुन्नुहोस् न,
हुनुपर्छ,
ऊ सुन्नुहोस्,
आजसम्म
हुनुपर्छ,
अनि
एमालेका कुनै पनि नेता
सबैको छानबिन हामीले भनेका छौँ।
उता भन्नुहोस्, गिरिबन्धु टी स्टेटको उहाँले
टी स्टेटको पनि
होइन, म
उठाइसक्नुभयो।
छानबिन हुनुपर्छ,
हजुरसँग कुरा गर्छु, उहाँसँग डिबेट म किन जाने होइन?
अब होइन, संसदमा उहाँ प्रतिपक्ष नेताले उठाएपछि अनि
मतलब एमालेसम्म एमालेको नेतालाई पानी ट्याङ्कीभित्र पैसा राखे भन्ने कुरा पनि आयो, तर आजसम्म कसैले प्रमाणित गरेर देखाउन सकेका छैन।
ईश्वर पोखरेलले
एमाले बाहेकका दलहरूको हेर्नुहोस्, थुप्रै
अस्ति भर्खर बाल्किन खाँड भन्न खोजे होइन, अब फेरि दुईजना तयार छन्।
नेताहरू उहाँहरू भ्रष्टाचारकै कारणबाट पार्टीबाट पनि मुक्त हुनुभएको छ, संसदबाट पनि उहाँ बाहिर जानुभएको छ।
लु भन्नुहोस्। गिरिबन्धु पनि छानबिन गर्नुपर्छ भन्नुहोस् न।
हजुर,
गिरिबन्धु पनि काङ्ग्रेसले उठाइरहेछ,
गिरिबन्धु पनि छानबिन
होइन, जे जे गिरिबन्धु मात्रै होइन,
सबै
ललिता निवास पनि गर्नु पर्यो।
जति कुराहरू उठेका छन् सम्पूर्ण विषयहरूमाथि छानबिन हुनुपर्छ।
हो,
हामीले त्यो भन्छौँ।
सबै त्यही भन्छन्, गर्ने छानबिन कसले?
विषय उहाँ होइन, यति
अब सबै त्यही, काङ्ग्रेस त्यही भन्छ, एमाले त्यही भन्छ, माओवादी त्यही भन्छ, सबै त्यही भन्छ।
इमान्दार कुरा गरे भए उहाँहरूको जति पदमा गएका
लु भन्नुहोस् त। हो,
तपाईँले त्यो कुरा भन्न
राजनीतिक
हामीले भनिरहेछौँ,
सुहाउँदैन क्या। हिजोसम्म तपाईँको नेता सत्तामा बसेको छ, तपाईँले त्यो कुरा गर्न मिल्छ?
ठिक छ, हाम्रो नेता पनि छानबिनमा आउँछ, सुरु गरोस् न, आउँछ, तयार छ, तयार छ।
तपाईँ त्यो कुरा त्यो कुरा
हो,
तपाईँ पनि आफ्नो पार्टीको नेतालाई तयार गर्नुहोस्, तपाईँ आफ्नो पार्टीका नेतालाई भन्नुहोस् कि छानबिनको लागि तयार लाइनमा खडा हुन हाम्रो नेता तयार छ।
हिजोसम्म त्यो उपेन्द्र यादवको अगाडि बोल्न सक्नु भएन र पार्टी छोडेर जानुभएको छ, के कुरा गर्नुहुन्छ तपाईँहरू? तयार हुनुहोस् न त, हामी तयार छौँ, एमाले तयार
हामी तयार छौँ,
उहाँ
छ,
हामीले भनेका छौँ, तयार,
तपाईँ तयार गर्नु न आफ्नो नेतालाई,
एमाले तयार छ र तपाईँको
हामी तयार,
हो
नेतालाई तयार गर्नुहोस् न पहिले।
सबै तयार कसले गर्ने छानबिन?
सबै तयार छ। हाम्रो त एउटा नेता हो, हाम्रो एउटा नेता छ, तपाईँको दर्जनौँ नेतालाई तयार गर्नु न पहिला।
अब सबै तयार,
तपाईँ बोल्नै सक्नुहुन्न नेता अगाडि, तपाईँ बोल्नै
अरे हाम्रो दर्जनै तयार, हामी तयार भएर
काङ्ग्रेस पनि तयार,
सक्नुहुन्न नेता अगाडि, तपाईँ के
छौँ।
काङ्ग्रेस पनि तयार,
बोल्नुहुन्छ?
काङ्ग्रेस र एमाले तयार भएर नै छानबिन समिति
हामी तयार छौँ, हामीले त भनिरहेछौँ, हामीले
माओवादी पनि
गठन गरेको छ।
छानबिन
तयार।
होइन, भ्रष्टाचारको छानबिन गर्नु
48 देखिको फाइल खोल
काङ्ग्रेसले भन्छ 48 देखि
पर्यो, भ्रष्टाचारको छानबिन गर्नु
भोलि
46 देखिको
पर्यो, भ्रष्टाचारको लागि छानबिन हुनु पर्यो।
एमाले तयार छ
छानबिन गर्नुपर्छ भनेर काङ्ग्रेसले प्रस्तावै दर्ता गरिसकेको छ संसदमा।
एकदमै,
हामीले
अनि
छानबिन हुनु पर्यो, त्यही त अगाडि बढाओस्, अहिले सत्तामा बनाओ सबैजना सत्ता प्रतिपक्ष मिलाएर, यति इमान्दार हो भने त्यसलाई बढाइदिए हुन्छ नि।
संसदमा आफैले प्रस्ताव दर्ता गरेको होइन,
बनेकै छ नि, देखिराख्नु भएको छ त, बन्यो त, संसदीय
तर संसदीय समिति
यो
समिति बन्यो त,
बन्यो, बैठक बस्यो,
देशमा धेरै दर्ता हुन्छ निवेदन प्रस्ताव, कतिवटा अगाडि बढ्छ थाहा छ नि त।
अब काङ्ग्रेसले गिरिबन्धु उठाउने हो।
छानबिन हुनुपर्छ, गिरिबन्धु
ओ ल हेर्नुहोस् है,
एकदम हुनुपर्छ।
सबै छानबिन।
मैले त भने सबै कुरा हुनुपर्छ छानबिन।
अब एमाले अध्यक्ष केपी ओली सङ्कटमा
अनि आफूले गरेको सबै गलत चाहिँ
आजसम्म जति प्रश्न उठेका विषयहरू छन् नि,
यो तपाईँको
अर्काका टाउकोमा
प्रश्न
मिडियाको अगाडि
गर्ने,
उठेका सम्पूर्ण
मात्रै भन्ने हो फेरि,
गलत गर्नेलाई चाहिँ सरकारमा बस्ने, गलत गर्नेलाई चाहिँ
विषयहरूमाथि छानबिन हुनुपर्छ। एमाले कहिले भनेको छ छानबिन गर्नु हुँदैन भनेर?
मिडिया
भन्नु त अन्तिममा।
धेरै पटक होइन। गिरिबन्धु भनेको आज भएको कुरा होइन नि, धेरै अगाडि भएको थियो।
ल कुरा त
यसबिचमा त काङ्ग्रेस
सरासरी
उठाइसक्नु उहाँले आफै
कैयौँ पटक सरकारमा गएको थियो,
देखिरहनु भएको छ।
उठाइसक्नुभयो कुरा, छानबिन गयोस् न, अगाडि बढाओस्।
छानबिन गर्दा हुन्थ्यो। भर्खर सरकारबाट बाहिरिएको कति दिन भएको छ?
आम जनताले सुनिरहेछन्, तपाईँहरू सबै छानबिन होस् भनिरहनु भएको छ, छानबिन हुनुपर्छ।
आम जनतालाई सुनाएर भनेका छौँ हामीले।
तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्दछु।
छानबिन हुनुपर्छ,
समय र समाजलाई सबै छानबिन हुनुपर्छ, निष्कर्ष त्यही हो, सबै कठघरामा आउनुपर्छ, मुलुकलाई अपराध गर्न पाइँदैन।
पाइँदैन,
तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न
दोषी
पाइँदैन।
चाहन्छु समय र संवादको लागि।
उन्मुक्ति पाउनु हुँदैन, निर्दोष फस्नु हुँदैन।
तपाईँ तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
ल हस्, धन्यवाद।
आज हामीले विशेष गरी अहिले उठेका ताजा विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद गङ्गा यादव, नेपाली कङ्ग्रेसकी नेत्री केन्द्रीय सदस्य गङ्गा प्रसाद यादव, नेपाली कङ्ग्रेसकी नेत्री केन्द्रीय सदस्य नानु बास्तोला र त्यसै गरी राष्ट्रिय मुक्ति क्रान्तिका नेता कौशल कुमार सिंह।
गङ्गा प्रसाद यादव भनिदिनु होला।
आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
धन्यवाद।